नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बर साथीहरू हामी मिलेर के गरेका छौँ त, विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक भिडियोहरू हामीले बनाएर हालिसकेका छौँ र हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ। र तपाईले हाम्रो च्यानलसम्म पुगेर के गर्नु पर्यो त, पढेर हामीलाई सहायता दिनु पर्यो, सहयोग दिनु पर्यो है त। र हाम्रो केही कमी कमजोरीहरू छ भने त्यसलाई सुधार्ने सुझाव दिनुहोला। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि तपाईले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र तपाईले त्यहाँ आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ। र तपाईले हाम्रो च्यानलमा गएर तपाईले नजानेका विषयहरू अथवा नबुझेका पाठहरू तपाईले खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई के पनि विश्वास छ भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, काका काकीहरूलाई पनि हाम्रो च्यानलको बारेमा भनिदिनुहुनेछ है त। हाम्रो च्यानलको बारेमा भन्नुपर्छ तपाईँले, ए नेपालमा पनि एउटा च्यानल खोलेको रहेछ जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क पढ्न सक्छौँ भनेर सेयर गर्नुहोला है त, भन्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो छ ल भन्नुहोस् त, सबैजना सन्चै हुनुहुन्छ कि नै? बोल्नुहोस् है त, खै त बोलेको, सन्चै हुनुहुन्छ कि नै भन्नुहोस्। पक्कै पनि सन्चै हुनुहुन्छ होला है त। अनि के छ त, घरमा बसेर पढ्नुहुन्छ कि नै? पक्कै पनि पढ्नुहुन्छ होला है त, पढ्नुपर्छ है। र मैले दिएका गृह कार्यहरू तपाईँले घरमा बसेर गर्नुपर्छ। गर्नुभएको छ कि नै भन्नुहोस्, गरेर आफ्नो दाइ दिदी बुवा मम्मीलाई देखाउनु होला है त। र तपाईँहरूले यदि गृह कार्य गरेर देखाउनु भयो भने तपाईँको बुवा मम्मीहरू धेरै खुसी हुनुहुन्छ। हामीले जसरी पनि आफ्नो बुवा मम्मीलाई खुसी पार्नुपर्छ है त। हामीले कसरी खुसी पार्न सक्छौँ त? हो, हामीले पढेर खुसी पार्न सक्छौँ। अब त्यसैले हामीले पढ्नु पर्यो है त। ल ठिक छ। र भाइ बहिनीहरू, आज हामी के पढ्छौँ त, कक्षा 3 मा रहेको मेरो नेपाली विषय भन्ने छ। हेर्नुहोस्, कक्षा 3 मा रहेको मेरो नेपाली भन्ने विषय आज हामी पढ्दैछौँ। र आज हामी यो मेरो नेपाली विषयको एउटा नयाँ एकाइ सुरु गर्दैछौँ। रुचि र बानी भन्ने एउटा नयाँ एकाइ छ र आज हामी यो नयाँ एकाइ सुरु गर्दैछौँ, रुचि र बानी। अब तपाईँले भन्नु पर्यो, यो रुचि र बानी भनेको के हो सर भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म तपाईँलाई भन्छु है त। र कक्षा 2 मा पनि हामीले रुचि र बानी भन्ने एकाइ पढेका थियौँ। त्यतिखेर पनि मैले तपाईँलाई सिकाएको थिएँ रुचि भनेको के हो, बानी भनेको के हो भनेर तपाईँलाई मैले सिकाएको थिएँ है त। ल, रुचि भनेको के हो? तपाईँलाई के के काम गर्न मन लाग्छ, तपाईँलाई के गर्न मन लाग्छ, त्यो के हो? तपाईँको रुचि हो। जस्तो तपाईँलाई खेल्न मन लाग्छ, पढ्न मन लाग्छ होला, त्यस्तै चित्र बनाउन मन लाग्छ होला, कसैलाई नाच्न मन लाग्छ, त्यो तपाईँको के हो त? रुचि हो। र बानी भनेको के हो त? तपाईँले के के काम गर्नुहुन्छ, जस्तै बिहान उठ्नुहुन्छ होला सबैजना होइन त, कि कति तपाईँहरू 10-11 बजे त पक्कै पनि उठ्नु हुँदैन होला होइन त। बिहान उठ्नुहुन्छ, बिहान उठेर के गर्नुहुन्छ? ब्रस गर्नुहुन्छ होला। हो, त्यो ब्रस गर्ने के हो? तपाईँको बानी हो। त्यस्तै समयमा खाना खानुहुन्छ होला, ठिक समयमा खाना खानुहुन्छ होला, त्यो तपाईँको बानी भयो। त्यस्तै पढ्नुहुन्छ होला, त्यो पनि तपाईँको के हो? बानी हो है त। रुचि र बानी साथसाथै हुन्छ है त। र यसरी हामीले बुझ्नुपर्छ। र आज हामी के गर्छौँ त, यो बानी र रुचि अथवा रुचि र बानी एकाइको सुरुको पाठ 14 पढ्छौँ है त। हामी आज पाठ 14 पढ्न जाँदैछौँ। हेर्नुहोस्, मैले रङ लगाइदिएँ, पाठ 14 पढ्न जाँदैछौँ। र यो पाठ 14 मा के के कुराहरू छन्, यो कुराहरू म तपाईँलाई सिकाउँछु। तपाईँले मैले भनेका कुराहरूलाई ध्यान दिएर सुन्नुहोला अनि सक्नुहुन्छ भने आफ्नो कपीमा लेख्नुहोला है त। लेख्नुहोला, मैले यहाँ दिएका अभ्यासहरू सिकाउँछु, लेखाउँछु, तपाईँलाई बुझाउँछु, तपाईँले बुझेर आफ्नो कपीमा लेख्नुहोला है त। ल बाबु नानीहरू, अब हामी पाठ 14 सुरु गर्छौँ। 1 नम्बरमा के लेखेको रहेछ पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है, पढ्ने बानी बसाल्नुपर्छ। के लेखेको रहेछ?
हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ। लय मिलाएर गाउनुहोस् भनेको रहेछ। एउटा कविता दिएको छ र यो कविताको शीर्षक के हो? ल सबैजनाले पढेर मलाई सुनाउनुहोस् त। स्याबास, यो कविताको शीर्षक रहेछ सानी सानी नानी। के रहेछ? सानी सानी नानी रहेछ। र हामीले यहाँ चित्रमा देख्न सक्छौँ, यहाँ एउटा सानो नानी चिटिक्क परेर उभिरहेको देख्न सक्छौँ। हेर्नुहोस् त उनले के गरेकी छिन्, हेर्नुहोस् त रिबन, यो कपाल केले बाँधेको छ? रिबनले है त, रिबनले कपाल बाँधेकी छिन्। त्यस्तै औँलाका हातका नङहरू हेर्नुहोस्, तपाईँहरूले नङ पाल्नु भएको होला, नङलाई फोहोर गराउनु हुँदैन है त, हामीले नङ काट्नुपर्छ। यदि नङ पाल्यौँ भने के हुन्छ, त्यहाँ कीटाणुहरू गएर बस्छ र त्यो कीटाणु खायौँ भने हामीलाई रोगहरू लाग्न सक्छ। त्यसैले उनले नङ काटेकी छिन्। र हेर्नुहोस् त कस्तो राम्रो सफा कपडाहरू लगाएकी छिन् है त, र आफ्नो शरीरलाई सफा राखेकी छिन् है त। यो चित्रमा हामीले यो नानीको बारेमा वर्णन गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यहाँ दिएको सानी सानी नानी भन्ने कविता पढ्छौँ र तपाईँहरू सबैले मलाई साथ दिनुहोला है त। ल कविता पढ्न सुरु गरौँ। तपाईँहरूले पनि पढ्नुपर्छ है, कविता पढ्ने बानी बसाल्नु पर्यो, लय हालेर गीत गाउन जान्नुपर्छ, कविता पढ्न हामीले सिक्नुपर्छ है त। ल म कविता पढेर सुनाउँछु, तपाईँहरू पनि यदि सक्नुहुन्छ भने म सँगसँगै कविता पढ्न सक्नुहुनेछ। ल यहाँ लेखेको छ, आमासँगै छिटै उठ्छिन् सानी सानी नानी, आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी, नाक कान सफा राख्ने नङ पनि काट्ने, दुई चुल्ठी मिलाएर कपाल पनि बाट्ने, दाँत माझ्ने गोडा धुने लुगा सफा राख्ने, भोक लागे आमासित खाने कुरा माग्ने, झगडालु चिच्याउने र रुने बानी छैन, खाने कुरा फोहोर हातले छुने बानी छैन, फोहोर कतै देखिन् भने ठिक ठाउँमा फाल्ने, फोहोर छुँदा हरेक चोटि हात धोइहाल्ने, कहिले मिठो गीत गाउने कहिले चाहिँ नाच्ने, कहिले हात हल्लाउने कहिले कम्मर भाँच्ने, हाँसिराख्ने सबैसित मिठो बोली बोल्ने, साथीसित मिलिजुली भाँडाकुटी खेल्ने, कापी किताब लुगा जुत्ता सबै जतन गर्ने, कति राम्रा यिनका बानी सबलाई मन पर्ने भनेर यसरी मैले तपाईहरूलाई यो कविता पढेर सुनाएको छु भाइ बहिनीहरू। तपाईहरूले पनि राम्रोसँग यो कविता पढ्नुभएको छ होला, मलाई आशा छ तपाईहरूले पनि म सँगसँगै लय मिलाएर यो कविता पढिसक्नु भयो होला है त। सबैजनाले कविता पढ्नुभयो कि नै भन्नुहोस् त? पढ्नुपर्छ है त। मैले जसरी लय हालेर कविता पढेँ तपाईहरूले पनि कविता पढ्नुपर्छ। र यो कविताले के भन्न खोजेको रहेछ यो कुरा पनि हामीले बुझौँ है त। यहाँ के छ त, एउटा सानी नानीको बारेमा कविता लेखेको रहेछ, उनको रुचि र उनको बानीको बारेमा कविता लेखेको रहेछ है त। हामीले भर्खर माथि रुचि र बानी भनेको के हो त्यो कुरा हामीले बुझिसकेका छौँ। र यो सानी नानी, यो चित्रमा देखाएको यो सानी नानीको रुचि र बानीको बारेमा यहाँ कविता लेखेको रहेछ। उनी के गर्ने रहेछन् त, सबेरै छिट्टै आफ्नो आमासँग उठ्ने रहेछिन् र आफ्नो जिउ सफा गर्ने रहेछिन् भनेर यहाँ लेखेको छ। त्यस्तै आफ्नो नाक, कान, घाँटी, खुट्टा, हातहरू सबै सफा राख्ने र हात खुट्टाका नङहरू काट्ने रहेछिन्। र नुहाइसकेपछि के गर्ने रहेछिन् त, आफ्नो कपाललाई टक्क मिलाएर रिबनले बाट्ने रहेछिन्। बिहान उठेर दाँतहरू माझ्ने रहेछिन्, हात खुट्टाहरू धुने रहेछिन्। भोक लागेपछि आफै नजिकेर आफ्नो आमालाई खाना दिनुहोस् भनेर भन्ने रहेछिन्। झगडा गर्ने बानी रहेन रहेछ, सबैसँग मिल्ने रहेछिन् र फोहोर हातले कहिले पनि आफ्नो खाना छुने रहेनछिन् सधैँ सफा हातले छुने रहेछिन्, सफा हात धोएर मात्र खाना खाने रहेछिन्। कतैतिर आफ्नो छेउछाउमा फोहोरहरू देखिन् भने त्यो फोहोरहरूलाई कहाँ राख्ने रहेछिन् त? डस्टबिनमा भन्छ नि। तपाईँहरूले फोहोर मलाई भनेर देख्नुभएको होला, त्यो ठाउँमा लगेर फाल्ने रहेछिन्। र जतिचोटि हात फोहोर छुन्छिन् अथवा उनले के गर्ने रहेछिन् त, आफ्नो हात हेर्दाखेरि फोहोर जस्तो लाग्यो भने हरेकचोटि उनले आफ्नो हात धुने रहेछिन्। उनको बानी कस्तो रहेछ त? बेला बेलामा गीत गाउने रहेछ, उनको गीत गाउने रुचि रहेछ, कहिले नाच्ने रहेछिन्, कहिले हात हल्लाउँदै कम्मर भाँच्दै टिमिक टिमिक गर्दै नाच्ने रहेछिन्। जति बेला पनि हाँस्ने रहेछिन्, आफ्नो साथीभाइहरूसँग मिल्ने रहेछिन्, भाँडाकुटीहरू खेल्ने रहेछिन् है त। कापी किताबहरूको माया गर्ने रहेछिन्, जतन गर्ने रहेछिन्, जतन गरेर राख्ने रहेछिन् आफ्नो कपी किताबलाई र समय समयमा पढ्ने रहेछिन्। र यिनको बानी राम्रो भएर यिनलाई सबैजनाले माया गर्ने रहेछन् भनेर यहाँ यो कवितामा लेखेको छ। अब हामीले पनि सिक्नु पर्यो, कविताको त पढ्यौँ, अब हामीले पनि के गर्नुपर्छ त? बिहानै सबेरै उठ्नुपर्छ है त भाइ बहिनीहरू। अब तपाईँहरूको रुचि के के छ त्यो त तपाईँहरूलाई थाहा छ। अब हामीले यो कविताबाट के सिक्नुपर्छ त? हामीहरू बिहान सबेरै उठ्नुपर्ने रहेछ र हाम्रो जिउलाई सफा गर्नुपर्ने रहेछ है त। हाम्रो कपडाहरू कस्तो हुनुपर्छ? सफा लगाउनु पर्नेछ, सफा कपडाहरू लगाउनु पर्ने रहेछ। हामीले नङहरू पाल्नु हुँदैन, कपालहरू पनि धेरै लामो गरेर पाल्नु हुँदैन, कपालको स्याहार सुसार गर्नुपर्ने रहेछ, नङहरू काट्नुपर्ने रहेछ, सफा खानेकुराहरू खानुपर्ने रहेछ। घरमा आफ्नो आमा बुवाहरूसँग झगडा गर्नु हुँदैन है त। तपाईँहरूको कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ? झगडा गर्ने हुन्छ, रुने, उठ्यो भोक लाग्यो भोक लाग्यो भन्दै रुने, त्यस्तो गर्नु हुँदैन है त। उठ्ने, चट्ट लाएर हातमुख धुने, नङसङ सफा राख्ने, हात गोडाहरू सफा राख्ने अनि खाना मागेर खाने है त। त्यस्तै उनको रुचि के रहेछ त? नाच्ने गाउने रहेछ। त्यस्तै तपाईँहरूको रुचि पनि नाच्ने गाउने छ होला, नाच्नुहुन्छ होला। नानीहरूको के हुन्छ? गीत गाउँदै नाचिरहेको हुन्छ, कतै हिँड्दाखेरि गुनगुनाउँदै नाच्दै हिँड्दै गर्नुहुन्छ होला कतिपय नानीहरू, होइन त? पक्कै पनि हो होला। त्यस्तै बाबुहरू के गर्नुहुन्छ? गीत गाउँदै हिँड्नुहुन्छ होला, स्कुल जाँदा पनि पुरा गीत गाउँदै हिँड्दै टक्क लाएर है त। यो हाम्रो के हो त? रुचिहरू हो भनेर हामीले थाहा पाउनुपर्छ है। त्यस्तै जसरी यो कवितामा नानी के गरेकी छिन्? सबैसँग मिल्ने रहेछन्, त्यसै गरी हामी पनि सबैसँग मिल्नुपर्छ, साथीभाइहरूसँग हाँसेर खेल्नुपर्छ, रिसाउनु हुँदैन। जसरी उनी मिलिजुली भाँडाकुटी खेल्छिन्, तपाईँहरू पनि मिलेर भाँडाकुटीहरू खेल्नुहुन्छ होला आफ्नो टोल छिमेकमा रहेका भाइ बहिनीहरूसँग, साथीहरूसँग, होइन त? रमाइलो हुन्छ नि तपाईँहरूले खेल्न पाउँदाखेरि। हो, त्यस्तै रमाएर खेल्नुपर्छ। र हामी खेलिसकेपछि के गर्छौँ त? माटोहरू छोएका हुन्छौँ, कता कता छोएका हुन्छौँ, हामीले हातहरू सफा राख्नुपर्छ भन्ने कुरा हामीले यस कविताबाट के ज्ञान लिन सक्छौँ है त। त्यस्तै हामीले आफ्नो कपी किताबलाई जतन गर्नु पर्यो। पढ्न त पढ्छौँ हामीले, ल ठिक छ, तपाईँहरूले पढ्नुहुन्छ मैले माने, र पढिसकेपछि के गर्नुपर्छ त? त्यो पढिसकेको कापी किताबलाई ठिक ठाउँमा लगेर राख्नु पर्यो, झोलामा राख्नुपर्छ, जतन गर्नुपर्छ, जताभावी फाल्नु हुँदैन। र आफ्नो वरिपरि फोहोरहरू देख्नुभयो भने त्यो फोहोरलाई सफा गर्नुपर्छ भन्ने कुरा हामीले यस कविताबाट सिक्न सक्छौँ। र मलाई विश्वास छ तपाईँहरूले यो कविताबाट धेरै कुराहरू सिक्नुभएको छ होला। र यदि तपाईँहरूको नराम्रो बानीहरू छ भने त्यो बानीहरूलाई सुधार्ने प्रयास गर्नुहोला है त। हुन्छ हुन्छ भन्नुहोस् न, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। अब हामीले यदि हाम्रो खराब बानीहरू छ भने सुधार्नुपर्छ है त। अब त हामी ठुलो भयौँ, कक्षा 3 मा पढ्छौँ, हेर्नुहोस् त। अब हामीले धेरै बानीहरू सुधार्नुपर्छ है त। र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो खराब बानीहरूलाई सुधार्नुहुनेछ। यसरी हामीलाई यो 1 नम्बरमा लय मिलाएर गाउनुहोस् भनेको थियो र एउटा सानी सानी नानी भन्ने कविता दिएको थियो। यो हामीले लय मिलाएर पढिसकेका छौँ र यो कविताले दिन खोजेको ज्ञान पनि हामीले थाहा पायौँ। र मलाई विश्वास छ तपाईँहरूले कविताले भनेअनुसार तपाईँहरूले पनि आफ्नो जीवनमा लागू गर्नुहुनेछ। यसरी 1 नम्बरको हामीले सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी ढिला नगरिकन प्रश्न नम्बर 2 मा जाउँ है त। ल सबैजनाले प्रश्न नम्बर 2 मा जानुहोस्। ल हेर्नुहोस्, प्रश्न 2 मा के लेखेको रहेछ। प्रश्न नम्बर 2 मा यहाँ लेखेको छ, सबैजनाले पढ्नुहोस्, चित्रका बारेमा 5 वाक्य लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तपाईले चित्र दिएको रहेछ। यो चित्र हेरेर तपाईले के के थाहा पाउनुभयो त्यसको बारेमा 5वटा वाक्य लेख्नुहोस् भनेको छ। तपाईले आफ्नो कपीमा लेख्नुहोला। ल भन्नुहोस् त, यो चित्रमा के के देख्न सक्नुहुन्छ? हो, यहाँ हामीले के देख्न सक्छौँ त? मान्छेहरू हात्तीको माथि चढेका छन्, हेर्नुहोस्, गैँडाहरू छ। यहाँनिर यो के हो? यसको नाम गोही हो है त,
यदि 10 अप्सन मान्ने हो भने
गोही हो। त्यस्तै यहाँ के देख्छौँ? जरायो देख्छौँ।
अब 10 वर्ष पछाडि
यसको नाम हात्ती हो, यसको नाम गैँडा हो, यो त थाहा छ हो। अब तपाईले लेख्नु पर्यो। यहाँ यो चित्रमा तपाईले के के देख्नुभयो र के के को चित्र हो, कहाँको चित्र हो भन्ने कुरा थाहा पाउनुपर्छ है त। यो चित्र कहाँको हो त भाइ बहिनीहरू? हो, राष्ट्रिय निकुञ्जको हो है त। निकुञ्ज भनेको के हो? जनावरहरूको संरक्षण गर्ने ठाउँलाई हामीले के भन्छौँ? निकुञ्ज भन्छौँ। तपाईहरूलाई थाहा छ, सगरमाथा, चितवन, सेफसकुण्डो, यस्तो खप्तड, यस्तो यस्तो राष्ट्रिय निकुञ्जहरू तपाईले थाहा पाइसक्नु भएको छ। अगाडिको पाठहरूमा पनि मैले तपाईलाई भनेको छु। निकुञ्जमा के हुन्छ रे? वन्य जन्तुहरूलाई संरक्षण गरिन्छ भनेर हामीले पढेका थियौँ। त्यस्तै लेख्नु पर्यो। अब यो यहाँ देखाइएको चित्र वन्यजन्तु आरक्षणको हो अथवा राष्ट्रिय निकुञ्जको हो भनेर लेख्नु पर्यो एक नम्बरमा एउटा वाक्य। त्यस्तै के देख्नुहुन्छ? यो चित्रमा हामीले जरायो देखेका छौँ, गोही देखेका छौँ, गैँडा देखेका छौँ, हात्ती देखेका छौँ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ हरियाली जङ्गलहरू छन्, हेर्नुहोस् त, यहाँ वरिपरि के छ? जङ्गलहरू छन्, घना जङ्गल रहेछ भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को के देख्न सक्नुहुन्छ त? यहाँ यो राष्ट्रिय निकुञ्जमा मानिसहरू घुम्न गएका रहेछन्। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ, हेर्नुहोस्, मानिसहरू घुम्न गएका रहेछन्, हात्तीमा चढेका छन् भनेर लेख्नु पर्यो। त्यस्तै अरू कुराहरू पनि तपाईले लेख्नु पर्यो। हात्तीमाथि चढेर जङ्गलको सफारी गरिरहेका छन्। जङ्गल सफारी भनेको के हो त? जङ्गल घुम्ने काम हो है त। जङ्गल घुमिरहेका रहेछन् भनेर यसरी तपाईले के गर्नु पर्यो? 5वटा वाक्यहरू लेख्नुपर्ने हुन्छ। आफ्नो कपीमा लेख्नुहोला। मैले यहाँ तपाईलाई भनिदिएको छु है त। के के छन् भन्ने कुराहरू मैले तपाईलाई भनिसकेँ र तपाईले पनि सुनिसक्नुभयो। तपाईले यो चित्र हेरेर यो चित्रमा देखेका के गर्नु पर्यो त? 5वटा वाक्य लेख्नु पर्यो यो चित्र हेरेर है त। ल यो तपाईले गर्नुहुनेछ, मलाई विश्वास छ भाइ बहिनीहरू, तपाईहरूले लेख्नुहोला। ल अब हामी प्रश्न नम्बर 3 मा जाउँ है त। ल सबैजनाले पाना पल्टाउनुहोस्। ल सबैजनाले पाना पल्टाइसक्नु भएको छ होला। ल यो प्रश्न नम्बर 3 मा के लेखेको छ भाइ बहिनीहरू? ल पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ, उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले जोडा मिलाउँ है त। यहाँ शब्दहरू दिएको छ, जस्तै फेद भनेको छ। फेद भनेको के हो ल भन्नुहोस्? रुख, यो एउटा रुख भयो है त। म तपाईँलाई चित्र बनाएर लेख्छु। यो रुखको के हो? यो फेद हो है त। यो तल जमिनसँग सटिएको छ नि, जमिनसँग जोडिएको भागलाई हामीले के भन्छौँ? फेद भन्छौँ। भने यो रुखको माथिलाई के भन्छौँ? टुप्पो भन्छौँ है त। ल यसरी हामीले थाहा पाउनुपर्छ। हेर्नुहोस्, मैले यहाँ चित्र पनि बनाइदिएको छु। एउटा रुखको चित्र बनाएँ, रुखको फेद भनेको के हो त्यो पनि मैले तपाईँलाई देखाएँ। अब तपाईँले बुझ्नुभयो टुप्पो भनेको के रहेछ त। रुखको सबैभन्दा माथिको भागलाई टुप्पो भन्छौँ भने रुखको सबैभन्दा तल जमिनसँग ठ्याक्कै छोइएको भागलाई के भन्ने रहेछौँ? फेद भन्ने रहेछौँ भनेर बुझ्यौँ। अब उल्टो के भयो? फेद तल हुन्छ भने टुप्पो माथि हुने रहेछ। अब हामीलाई थाहा भयो फेदको उल्टो टुप्पो हुने रहेछ भनेर थाहा पायौँ है त। अब टुप्पो भनेर खोज्नुहोस् अनि जोडा मिलाउनुहोस् है। मैले यहाँ लेखिदिइसकेको छु, जोडा पनि मिलाइसकेँ। उल्टो अर्थसँग जोडा मिलाउने भनेको छ, त्यही भएर अब हामीले उल्टो अर्थ दिने शब्दहरूसँग जोडा मिलाउनु पर्यो। त्यस्तै साह्रो भनेको के हो थाहा छ? ढुङ्गा कस्तो हुन्छ? कस्तो हुन्छ भन्नुहोस् त? साह्रो हुन्छ, एकदम साह्रो हुन्छ नि त, फुटाउन गाह्रो हुन्छ, त्यो के हो? साह्रो। त्यस्तै साह्रोको उल्टो के हुन्छ? गिलो। अब गिलो तपाईँले लेखेको छ कि छैन खोजेर जोडा मिलाउनुहोस्। साह्रोको उल्टो गिलो हुन्छ है, यो बुझ्नुपर्छ तपाईँहरूले।
त्यसै गरी अर्को छ ओह्रालो। ओह्रालो भनेको छ, हेर्नुहोस् त, ओह्रालो भनेको तपाईँहरूलाई थाहा छ नि। ओह्रालो भनेको के हो? ओह्रालो भनेको तलतिर जाने। त्यस्तै ओह्रालोको उल्टो के हुन्छ? उकालो हुन्छ। उकालो बाटो, ओह्रालो बाटो भनेर थाहा पाउनु भएको होला है त। ओह्रालोको उल्टो उकालो हुन्छ। त्यसै गरी ठोस भनेको छ। ठोस भनेको के हो? त्यही हो, सारोलाई ठोस भन्छौँ। र सारोको उल्टो के हुन्छ? गिलो हुन्छ। गिलोलाई हामीले के भन्छौँ? तरल भन्छौँ है त। त्यस्तै ढुङ्गा एउटा ठोस पदार्थ हो। त्यस्तै ठोसको उल्टो के हुने रहेछ? तरल हुने रहेछ। तरल भनेको के हो? पानी भयो नि। तरललाई हामीले पानी पनि भन्छौँ है त। पानी के हो? तरल एउटा पदार्थ हो। त्यस्तै ढुङ्गा, घरहरू यिनीहरू के हुन् त? ठोस पदार्थ हुन्। त्यस्तै सानोको उल्टो के हुन्छ होला? जोडा मिलाउनुहोस्। सानोको उल्टो ठुलो हुन्छ। त्यस्तै माथिको तल हुन्छ भन्ने थाहा छ। अब माथिको तल भयो है त। जोडा मिलाउनुहोस्। त्यस्तै ओर छ। ओर भनेको यतातिर, पर भनेको उता, यता र उता भन्नुहुन्छ नि, ओर पर भन्छ है त। यो ओर र पर भनेको के हो त? एक आपसमा उल्टा शब्दहरू, एक आपसमा उल्टा अर्थ दिने शब्दहरू हुन् है त। यसरी हामीले के गर्यौँ त? यहाँ दिएको शब्दहरूको उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँले पनि बुझेर जोडा मिलाइसक्नु भएको छ होला। ल ठिक छ, अब हामी अर्को प्रश्नमा जाउँ। हेरौँ, 4 नम्बरमा जाँदैछौँ है त। ल प्रश्न नम्बर 4 मा के लेखेको रहेछ भन्नुहोस्। हो, यहाँ लेखेको रहेछ तलका शब्दलाई उदाहरणमा दिए जसरी अथवा जस्तै छुट्याएर लेख्नुहोस् भनेको छ। हामीलाई थाहा भयो छुट्याउन भनेको रहेछ, छुट्याएर लेख्ने भनेको रहेछ भन्ने कुरा थाहा पायौँ। र हामीले उदाहरण के दिएको छ? थपक्क भनेको छ। थपक्क भनेको के हो? चुप लगाएर बस्ने कामलाई हामीले थपक्क भन्छौँ। थपक्कलाई थ प र क भनेर लेख्यो। त्यस्तै दियालो भन्छ। यो दियालो भनेको के हो तपाईँहरूलाई थाहा छ? यो दियालो भनेको के हो त? एउटा काठ हो। यसमा के हुन्छ? आगो धेरै बेरसम्म बल्छ है त। गाउँतिर बस्नुहुन्छ भने तपाईँले सल्लाहको दियालो लिएर बाल्नुहुन्छ होला। राति राति पानी चार्न जाँदाखेरि दियालो बालेर मम्मी बुवाहरू पानी चार्न जानुहुन्छ है त। अब लेख्नुहोस् यसलाई दियालो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तगारो भनेको के हो? तगारो भनेको के हो भन्दाखेरि म तपाईँलाई उदाहरण दिन्छु। बाधा अडचनलाई हामीले तगारो भन्छौँ है त। जस्तै तपाईँ कतै घुम्न जान थाल्नुभयो अथवा मामा घर जान थाल्नुभयो, अनि तपाईँको बुवाले नजा, जानु हुँदैन, अहिले नजाऊ पछि जाउला भन्नुभयो नि, त्यो के हो? तगारो भयो है त। तपाईँलाई बाधा र अडचन दिनुभयो, जानु हुँदैन भनेर रोक्नुभयो, रोक्नु कामलाई हामीले तगारो भन्छौँ। ल तगारो लेख्नुहोस्। त्यसै गरी पाउजू, पाउजू भनेको त थाहा छ, खुट्टामा बजाउनुहुन्छ होला, खुट्टामा लाउनुहुन्छ होला, नानीहरूले लगाएर नाच्नुहुन्छ होला, तिजमा पाउजू लाउनुहुन्छ होला नि खुट्टामा छिङ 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 गर्दै, हो त्यसलाई के भन्छौँ? पाउजू भन्छौँ है त। त्यस्तै बारुलो भनेको एउटा किरा हो। यो बारुलाले टोक्यो भने पुरै सुन्निन्छ। कतिपय भाइ बहिनीहरूलाई बेलौती खान जाँदाखेरि बारुलाहरूले टोकेको होला, मकै पाकेको सिजनमा मकै भाँच्न जाँदाखेरि बारुलाले टोकेको होला। त्यस्तै मलाई पनि सानोमा बारुलाले टोकेर आँखामा टोकेर यत्रो ठुलो भएको थियो, सुन्निएको थियो। ल यसलाई लेख्नुहोस् त, बारुलो भनेर लेख्नुहोस्। त्यसै गरी निगालो भनेको छ, अब निगालो भनेर लेख्नुहोस् है त, निगालो भनेर लेख्नुहोस्। निगालो भनेको के हो त? एउटा काठ हो, काठै काठले बनेको हुन्छ। तपाईँहरू गाउँघरमा बस्नुहुन्छ भने निगालो भन्ने शब्द तपाईँले सुन्नुभएको छ होला है। त्यस्तै नौरङ्गी भनेको के हो? नौवटा विभिन्न रङले बनेको, नौवटा भिन्न भिन्नै छुट्टा छुट्टै रङले बनेको केही वस्तुलाई हामीले के भन्छौँ? नौरङ्गी भन्छौँ। ल सबैजनाले नौरङ्गी लेख्नुहोस्। नौ एउटामा हुन्छ, रङ एउटामा हुन्छ र गी एउटामा हुन्छ है त। यसरी छुट्याएर लेख्नुपर्छ, तपाईँहरूले सार्नुहोला, बुझेर मात्र सार्नुहोस् है त। त्यस्तै न्याउरी, न्याउरी भनेको एउटा न्याउरी मुसो भनेर सुन्नुभएको होला, एउटा जनावर हो। अब यसलाई छुट्याएर लेखौँ, न्याउली भनेर। सरी भाइ बहिनीहरू, यहाँ न्याउली भनेको रहेछ। न्याउली भनेको एउटा चरो हो है त।
न्याउली रुन्छे जङ्गलमा भनेर तपाईँले सुन्नुभएको होला।
अब यो दुईटाको नम्बरहरूको सम चाहिँ यो दुईटाको नम्बर डिफ्रेन्स भन्दा 30ले ज्यादा हुनुपर्ने रहेछ।
यो न्याउली भनेको चराको नाम हो है त। न्याउली भनेर छुट्याउनु पर्यो। त्यस्तै तरबार लेखेको छ।
यो हाम्रो कन्डिसन भयो र यो हाम्रो कन्डिसन भयो।
तरबार भनेको थाहा छ तपाईँले देख्नुभएको होला घरमा तरबार हुन्छ नि, लामो तरबारले काट्छन् नि, राजाहरूले तरबार बोक्नु भएको हुन्छ, चित्रमा देख्नुभएको होला है त।
दोस्रो कन्डिसन हाम्रो कुरा क्लियर छ? क्लियर छ है।
तरबार लेख्नु पर्यो है त।
कन्डिसन
तर बाह्र भनेर लेख्नुहोस्।
नेक्स्ट क्वेसनले हामीलाई के भनिरहेको छ?
तर यो 12 एउटैमा हुँदैन, यहाँ गल्ती भएछ, म लेख्छु तर 12 हुन्छ है त।
नेक्स्ट क्वेसनले के भनिरहेको छ? Two digits number,
बा छुट्टै र छुट्टै लेख्नु पर्यो।
two digits
यसरी हामीलाई प्रश्न नम्बर 4 ले भनेको थियो भाइ बहिनीहरू, तलका शब्दलाई उदाहरणमा दिए जस्तै छुट्याएर लेख्नुहोस् भनेको थियो।
sum and difference गर्दाखेरि sum and difference of its digits
हामीले उदाहरण पनि पढ्यौँ, कसरी छुट्याएको रहेछ यो पनि थाहा पायौँ र यहाँ दिएका शब्दहरूलाई छुट्याएर लेखिसकेका छौँ।
is 5 भनेको छ।
अब हामी अगाडि बढौँ है त। ल अर्को पान्नामा जाउँ। पान्ना नम्बर 117 पल्टाउनुहोस्।
भनेर भनेको छ। एमा छ
ल यो 117 नम्बरको पहिलोमा एउटा प्रश्न रहेछ। के रहेछ यहाँ लेखेको छ, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ।
40, र डीमा छ 49।
यहाँ न्याउली करायो भनेको छ। हेर्नुहोस्, न्याउली भनेको के हो?
नम्बरमा सम एन्ड डिफरेन्स गर्दाखेरि
चराको नाम हो। न्याउली भनेको चराको नाम हो, भर्खर भनेको थिएँ। त्यस्तै न्याउली करायो रे।
सम र डिफरेन्स गर्दाखेरि
अब यो न्याउली कसरी करायो, किन करायो भन्ने यो कथा पढेर हामीले थाहा पाउँछौँ।
भने डिजिट्सको डिफरेन्स चाहिँ कति हुँदो रहेछ?
र हामी के गर्छौँ त, यहाँ तल सोधेका प्रश्नहरूको उत्तर दिन्छौँ।
5 हुँदो रहेछ।
ल पढौँ,
भनेपछि गर्दा
न्याउली करायो पढौँ। यहाँनिर लेखेको छ, म पढ्छु, तपाईँहरूले सुन्नुहोस्, तपाईँहरू पनि पढ्नुहोस् है त, अहिले उत्तर दिनुपर्छ।
एकजनाले भन्नुभयो 49, अर्कोजनाले भन्नुभयो 50।
ल यहाँ छ,
अब हेरौँ
तीर्थ ग्यालिन बोकेर पँधेरातिर लागे।
के छ। क्वेसनले के भन्यो?
हेर्नुहोस्, यहाँ चित्रमा देखेको छ नि यो जर्किन, जर्किन भन्नुहुन्छ होला, यसलाई हामीले के भन्छौँ, ग्यालिन भन्छौँ है त।
डिजिट्सको सम गर्दा पनि 5 हुन्छ, डिजिट्सको डिफरेन्स गर्दा पनि 5 हुन्छ। 41लाई हेऱ्यौँ, सम गर्दाखेरि 5 भयो तर डिफरेन्स गर्दाखेरि 3 भयो।
ग्यालिनको अर्को नाम के हो? जर्किन हो। हेर्नुहोस्, मैले यहाँ लेखेको छु।
50लाई हेरौँ, सम गर्दाखेरि डिफरेन्स 5 भयो, डिफरेन्स गर्दाखेरि 60लाई हेरौँ, सम गर्दाखेरि 7 भयो, डिफरेन्स गर्दाखेरि 5 भयो।
ग्यालिन बोकेर कहाँ गए? पँधेरातिर। पँधेरातिर भनेको के हो? पानी भर्ने ठाउँलाई पँधेरा भन्छौँ। के भन्छौँ रे? पानी भर्ने ठाउँलाई पँधेरा भन्छौँ है त। पानी पँधेरातिर के गर्न गए?
49लाई हेरौँ, सम गर्दाखेरि
जर्किन बोकेर पानी भर्न गएछन्।
13, गर्दाखेरि मिल्छ मिल्दैन?
बाटामा नौरङ्गी फुलेका थिए। अब नौरङ्गी फुल फुलेका थिए भने के विभिन्न रङका रङ भएका के फुलहरू फुलेका थिए है त।
अर्को क्वेसन नेक्स्ट क्वेसन हामीले के दिएको छ यहाँनिर?
हामीले फुलहरूलाई भन्दाखेरि नौरङ्गी भन्छौँ है त। नौरङ्गी भन्दा के बुझ्नुपर्छ? धेरै रङ भएका विभिन्न रङका फुलहरू फुलेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त।
Ratio of of Mr. A
पहेँलो सयपत्री, हेर्नुहोस् यो पहेँलो फुल के हो? यहाँ देखाएको सयपत्री हो है त।
to after 15 years
तपाईँले यस्तो फुल कहाँ देख्नुहुन्छ, कति बेला हो?
king
यस्तो फुल तपाईँले तिहारको बेलामा यसको माला बाँधेर, माला बनाएर, माला उनेर के गर्नुहुन्छ त?
of age
तिहारमा आफ्नो दाई अथवा दिदी अथवा भाइ अथवा बहिनीहरूलाई लगाइदिनुहुन्छ है त।
4:3।
सयपत्री र सेतो कमलले मनै लोभ्याउँथ्यो।
What are their
हेर्नुहोस्, कस्तो कमलले?
What are their
सेतो कमलले मनै लोभ्याउँथ्यो भनेको के हो?
भनेको छ।
फुल देख्दाखेरि त्यतैतिर ए पानी भर्न छोडेर त्यही फुल टिप्न जाउँ जाउँ जस्तो लगाउने है त, लोभ्याउने, तपाईँलाई खुसी बनाइदिन्थ्यो, त्यही हराइदिन्थ्यो है त सेतो कमलले।
एमा कति छ? 40 एम। बीमा कति छ? सीमा कतिमा छ? 40। छ 60 भनेको छ।
कमल भनेको पनि एउटा फुल हो है त।
के छ 11 इयर्सको रेसियो 10 हुन्छ।
बाटाका किनारामा गुलाबका फुलहरू फुलेका थिए।
15 वर्ष पछाडि 4:3 हुन्छ।
गुलाब भनेको त थाहा होला, तपाईँले देख्नुभएको छ होला।
ल भन्नुहोस्, के
कस्ता गुलाबका फुलहरू फुलेका रहेछन्। कहाँ? बाटाका किनारामा। तिनीहरू स्वागत गर्न बसे झैँ देखिन्थे।
45 3 हुन्छ।
हेर्नुहोस् त, के गर्न? स्वागत गर्न बसे झैँ देखिन्थे।
अब 45 divided by 45 divided by 35 हुन्छ।
तीर्थ रमाउँदै धारामा पुगे। उनले ग्यालिनभरि पानी भरे। हेर्नुहोस्, एउटा तीर्थ रहेछ, तीर्थ भन्ने भाइ रहेछ, ऊ जर्किन अथवा ग्यालिन बोकेर पँधेरातिर जान लागेको रहेछ र उसले बाटामा के के देख्यो त?
D2 is 45, D2 is 40। 15 वर्ष पछाडि भनेको छ। यो त मिस्टर ए बाई बी 15 वर्ष पछाडि मिस्टर ए को उमेर कति हुन्छ?
नौरङ्गी फुलहरू देखे, जस्तै पहेँलो सयपत्री देखेछ, सेतो कमल देखेछ र त्यहाँ अरू विभिन्न फुलहरू देखे र त्यसमा के थियो त?
45 प्लस 15 भनेको 60। त्यसैले 15 वर्ष पछाडि मिस्टर बीको उमेर कति हुन्छ? 45 भनेपछि 15 डिभाइडेड
एउटा गुलाबको फुल पनि उसले देखेको रहेछ। ऊ रमाउँदै रमाउँदै धारामा गयो र पानी भरेर फर्कियो।
भनेको 3 हुने रहेछ। अप्सन बी चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ। कुरा क्लियर छ?
र पानी भर्दाखेरि धारामा पुगेर पानी ग्यालिनभरि भर्दाखेरि के भयो त?
कुरा क्लियर छ?
एउटा सानी अर्को आएछिन्। नमस्कार है तीर्थ, आज त बिहानै पँधेरामा आएछौ त, पानी नल्याई आमाले पकौडा दिनु भएन कि क्या हो?
नेक्स्ट क्वेसनले के भनिरहेको छ भन्दा 4 इयर्सको
तीर्थाले परैबाट भनिन् भनेको छ।
age of mother,
हेर्नुहोस्, यहाँ दिएको यो भाइको नाम तीर्थ हो
age of mother is 5
र अर्को यो बहिनीको नाम के रहेछ? तीर्था रहेछ है त।
times the
हेर्नुहोस् के रहेछ, भाइले अथवा यो तीर्थले के गरेछ, ग्यालिनमा पानी भरिरहेको रहेछ। यो देख्दाखेरि तीर्थले के भनेछन्, नमस्ते तीर्थ, आज बिहानै पँधेरामा आयो त, के हो तपाईँ तिम्रो मम्मीले पकौडा दिनु भएन कि क्या हो भनेर तीर्थले सोधिछन्।
6 year
उसैका कक्षामा पढ्ने तीर्थ आएकी रहेछिन्।
double of sons
वार्षिकोत्सवमा तृतीय पुरस्कार पाएकी तीर्थ पढाइ र खेलकुदमा दुवैमा अब्बल थिइन्।
or is the present age son mother भनेर ए नम्बरमा के छ?
हेर्नुहोस् यहाँ लेखेको छ वार्षिकोत्सव भनेको के हो? वार्षिकोत्सव भनेको तपाईँको वार्षिकोत्सव होला नि त, तपाईँको स्कुलको वार्षिकोत्सव भनेको के हो? वर्षमा एकचोटि आउने उत्सव हो है त। वर्षमा एकचोटि मात्र हामीले मनाउँछौँ, त्यो के को भन्नुहोस्?
सी नम्बरमा के छ? 2 and 2 2। डी नम्बरमा के छ?
स्कुलको है त। कुनै पनि सङ्घ संस्थाको उत्सव मनाइन्छ, त्यसलाई हामीले के भन्छौँ?
ल भन्नुहोस् यसको करेक्ट अप्सन के छ होला त?
वर्षमा एकचोटि मनाइन्छ, त्यसलाई हामीले वार्षिकोत्सव भन्छौँ है त।
किनभने 4 वर्ष अगाडि आमाको उमेर चाहिँ छोराको उमेरभन्दा 5 गुणा ज्यादा थियो, र 2 वर्ष अगाडि यो प्रेजेन्ट टेन्स मदरको एज सनको एज।
यहाँनिर तृतीय लेखेको छ, हेर्नुहोस्। यो तृतीय भनेको के हो? पहिलो, दोस्रो, तेस्रो, तेस्रो स्थान अथवा तपाईँले थर्ड भन्नुहुन्छ नि, हो, थर्ड भनेको पनि के हो?
5 वर्ष अगाडि m minus 5 m minus 7 छ।
तृतीय हो है त। इङ्ग्लिसमा तपाईँले थर्ड भन्नुहुन्छ, नेपालीमा तृतीय भन्छ।
5 वर्ष अगाडि भनेपछि एम माइनस 5 भएको रहेछ, एम माइनस 5 minus यसले आमाको उमेर चाहिँ छोराको उमेरभन्दा 5 गुणा ज्यादा छ।
तृतीय पुरस्कार पाएकी तीर्था, यो नानी के रहेछिन् त? आफ्नो कक्षाको थर्ड हुने रहेछिन्। उनी के रहेछिन् त? पढाइ र खेलकुद दुवैमा अब्बल थिइन्।
तर 2 वर्ष पछाडि एम प्लस 2 m plus 2 गरेपछि के हुन्छ?
अब्बल भनेको के हो? राम्रो, अगाडि राम्री थिइन्, पढाइ र खेलकुदमा पनि राम्री रहेछिन्।
Mother is 6 year more than double of son age। भनेपछि सनको उमेर चाहिँ डबल अरे, र त्यसमा 6 वर्ष जोड्ने भने आमाको उमेर र छोराको उमेर बराबर रहेछ।
उनलाई देखेर तीर्थले पनि नमस्कार गरे। तीर्थले सानो हत्तरमा पानी भरिन्, दुवै गफ गर्दै घरतिर लागे भनेको छ।
अनि 2 years mother is 6 years more than double of son।
हेर्नु, सानो हत्तर भनेको के हो? सानो गाग्री। तपाईँले गाग्री त देख्नुभएको छ, गाग्री ठुलो भयो।
सनको एज चाहिँ डबल इक्वल टु डबल छ भने मदरको उमेर चाहिँ बराबर रहेछ।
गाग्रीको सानो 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 गाग्रीलाई हामीले के भनिरहेछौँ?
ल भन्नुहोस् त, के हो करेक्ट एन्सर?
हत्तर भनिरहेछौँ है त। हत्तर भन्छौँ है। सानो गाग्रीलाई हामीले हत्तर भन्छौँ। भाइ बहिनीहरू सुन्नुहोस् र आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ। हत्तर भनेको के रहेछ?
ल चेक गरौँ अप्सन।
सानो गाग्री रहेछ।
अप्सन एमा हेरौँ।
तीर्था र तीर्थले के गरे त?
अप्सन एमा 8 एन्ड 20 छ। 4 वर्ष अगाडि के छ?
पँधेरामा पानी भरेर सँगै घरतिर फर्केछन्।
यो सनको उमेर, यो मदरको उमेर।
उनीहरू गफ गर्दै थिए।
4 वर्ष अगाडि सनको उमेर 4 वर्ष
हेर्नुहोस्, उनीहरू के गर्दै थिए? गफ गर्दै थिए।
र मदरको उमेर चाहिँ सनको उमेरभन्दा 5 गुणा छ।
निगालाधारी छेउको काफलका रुखमा बसेर न्याउरी करायो।
अभियस कुरा। अब 2 वर्ष पछाडि मदर चाहिँ 10 वर्ष हुन्छ, आमाको उमेर अब यो भनेको चाहिँ के हो?
हेर्नुहोस्, निगालाधारी भनेको ठाउँको नाम है त। निगालाधारी छेउको काफलका रुखमा बसेर न्याउली करायो।
2 टाइम्स 3 plus double of son's age चाहिँ 6 सेन्टिमिटर गरेर मदरको उमेर आउँछ।
न्याउली भनेको के हो? चरा हो, हामीले भनेका थियौँ। न्याउली करायो। न्याउलीको आवाज सुनेर तीर्थाले हाँस्दै भनिन्।
भनेपछि अप्सन ए नै करेक्ट हुने रहेछ।
के भनिछन् त? न्याउली कराएको सुनेर तीर्थाले के भनिन् त?
कुरा बुझ्यो? कुरा क्लियर छ सबैजनालाई?
हाँस्दै भनिछन्। तीर्थ सुन न न्याउली भनेर अब के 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 भनिछन् है त।
क्लियर छ कि छैन?
न्याउली कराएर के भयो त?
क्लियर छ है?
तीर्थाले आफ्नो साथी तीर्थलाई भनेछिन्, हेर त त्यहाँ न्याउली कराएको रहेछ, ल सुन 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 भनेर जिस्काएछिन्।
अब सीम्याट 2011मा सोधेको क्वेसन छ।
गत वर्षको वार्षिकोत्सवमा उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए।
क्वेसनले के भन्यो भन्दाखेरि the age
त्यसैले उनीहरूले न्याउली कराउँदाखेरि आफू नाचेको कुरा सम्झेका रहेछन् है त।
is of a
नाचमा यहाँ लेखेको छ, नाचमा तीर्थले थोत्रो coat लगाएका थिए।
2 digit number is twice the unit digit, twice the unit
तीर्थाले तरबार र दाबिलो देखाएर हँसाएकी थिइन् भनेको छ। न्याउली करायो गीतमा उनीहरू नाचेका रहेछन्।
reversing
तीर्थले कस्तो कोट लगाएका रहेछन्? थोत्रो। यो थोत्रो भनेको के हो? पुरानो है त। पुरानो च्यातिएकोलाई हामीले थोत्रो भन्छौँ।
new number number
तीर्थाले के गरेकी रहेछन्? तरबार र दाबिलो। यो तरबार र दाबिलो भनेको के हुन्? औजारहरू हुन् है त, काट्ने औजारहरू हुन्।
Which one of the following is the
देखाएर हाँसेकी थिइन्। तीर्थाले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका थिए।
One of the following
हेर्नुहोस् के, तीर्थाले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका रहेछन्।
decimal number
यो सम्झेर तीर्था पनि मुस्कुराइन्। मुस्कुराइन् भनेको के?
एमा के बीमा छ सीमा छ 21, डीमा छ।
मुसुक्क हाँस्ने के। तपाईँहरू पनि मुसुक्क हाँस्नुहुन्छ नि साथीसँग बोल्दा बोल्दै, लजाउनुहुन्छ नि, लजाउँदाखेरि कसरी हाँस्नुहुन्छ?
यो चाहिँ सीम्याटको 2011 सालमा सोधेको के भन्न खोजेछ the 10 digit अथवा 2 डिजिट नम्बर, 8 सेन्टिमिटर चाहिँ 2 डिजिट नम्बर हुन्छ।
मुसुक्क हाँस्नुहुन्छ। हो, त्यही मुस्कुराइन् भनेको हो है त। दुवै घर पुगे। गाई बस्तु पस्लान् भनेर तीर्थाको आँगन छेउमा तगारो लगाइएको थियो। हेर्नुहोस्, यो तगारो भनेको के हो?
रिभर्स गऱ्यौँ भने चाहिँ के हुन्छ त?
तपाईँले गेट भन्नुहुन्छ होला।
यो नयाँ नम्बर आउँछ, सनको एज।
अहिलेको जमानामा के छ त? घरमा गेटहरू हुन्छ।
पुरानो नम्बर 2 हो भनिरहेको छ।
त्यस्तै पुरानो जमानामा के हुन्थ्यो त? काठको हामीले बार लगाउँथ्यौँ, काठको गेट हुन्थ्यो, त्यसलाई हामीले तगारो भन्थ्यौँ।
भन्नुहोस् त, रहेछ।
अहिले त के हुन्छ? फलामको गेटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो घरको बाहिरपट्टि है त।
Very good.
र तगारो भनेको के रहेछ त? गेट रहेछ।
बीमा यो 1 डिजिटमा छ,
छेक्ने के, रोकथाम गर्ने अथवा छेक्नेलाई हामीले तगारो भन्छौँ।
पहिलो कुरा चाहिँ के छ? 8 डिजिट चाहिँ युनिट डिजिटभन्दा ट्वाइस छ, 8 टाइम्स 2 भनेको 16 छ।
काठको हुन्छ, लगाइएको थियो। तगारो खोलेर तीर्था भित्र पसिन्।
रिभर्स गर्ने बित्तिकै के हुन्छ?
तीर्थ पनि ग्यालिन बोकेर घरतिर लागे भनेर यहाँ न्याउली करायो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू।
9 हुन्छ।
अब यहाँ तल केही प्रश्नहरू सोधेका छन् क ख ग भनेर। यो पाठ हामीले बुझिसकेका छौँ।
हामीले कसरी आउनु पर्यो?
अब हामीले के गर्नु पर्यो त? यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है त। यो पाठ तपाईहरूले बुझ्नुभयो कि नै? ल भन्नुहोस्। पक्कै पनि बुझ्नुभएको छ होला। ल अब यहाँ तल केही प्रश्नहरू दिएका छन्, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है। ल तपाईहरूले दिनु पर्यो, तपाईहरूले लेख्नुहोस्। यहाँ क नम्बरको प्रश्नले के भनेको छ भाइ बहिनीहरू, सबैले पढेर सुनाउनुहोस् त मलाई।
कति छ अरे?
यहाँ सोधिएको रहेछ तीर्थ कहाँ पुगे भनेको छ।
है,
तीर्थ कहाँ पुगेका हुन् त? पँधेरामा पुगेका हुन्। हामीले यहाँ लेखेछौँ तीर्थ पँधेरातिर लागे भनेको के हो?
When Usha twice as old, twice as old as Nisha, her sister
पँधेरामा पुगे, अथवा यहाँ लेखेको छ तीर्थ रमाउँदै धारामा पुगे भनेको छ। धारा भनेको पनि के रहेछ? पँधेरो हो। अब तपाईँले लेख्नु पर्यो कि त तपाईँले के लेख्नु पर्यो?
Asha was 25.
तीर्थ पँधेरामा पुगे लेख्नु पर्यो अथवा धारामा पुगे भनेर लेख्न सक्नुहुन्छ है त।
When Nisha was half as old as Asha, was as old as
धारामा पुगे भनेर लेख्नुहोस्। त्यस्तै ख नम्बरमा छ उनीहरू कुन गीतमा नाचेका थिए भनेर सोधेको छ।
then
कुन गीतमा नाचेका थिए भाइ बहिनीहरू भन्नुहोस् त?
Isha was 34 भनिएको छ।
उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए।
They at their age
यहाँनिर माथि लेखेको छ उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए भनेर यहाँ लेखेको छ।
100. How old
अब यही कुरा तल सारौँ है त,
is Usha भनेर भनिएको छ। एसएससी म्याथको 2016 2017 सालमा सोधिएको क्वेसन हो।
सबैजनाले सार्नुहोस् है। उनीहरू
म एकचोटि क्वेसन पनि बुझाइदिन्छु, अप्सन लेखाइदिन्छु।
न्याउली
एमा डी, एमा 20, बीमा 14, सीमा 40 र डीमा 50 छ।
करायो भन्ने गीतमा नाचेका थिए लेख्नु पर्यो। न्याउली करायो गीतमा
अब प्रश्नले के भन्यो? जब उषाको उमेर चाहिँ निशाको उमेरभन्दा 3 गुणा थियो, आशाको उमेर 25 वर्ष थियो।
नाचेका थिए भनेर तपाईँले लेख्नुहोस्।
अब निशा चाहिँ आशाको उमेरको ठ्याक्कै आधा भने उषाको उमेर 35 वर्ष रहेछ।
हेर्नुहोस्, तीर्थ धारामा पुगे, उनीहरू न्याउली करायो गीतमा नाचेका थिए भनेर मैले यहाँ लेखेको छु।
अब तिनजनाको उमेर जोड्दा 3 हुन्छ भने उषाको उमेर कति हो भनिरहेको छ।
तपाईँहरूले के गर्नु पर्यो? सार्नु पर्यो है त, बुझेर सार्नु होला। त्यस्तै दर्शक किन रमाए भनेको छ। किन रमाए त?
ल भन्नुहोस् त, गेस गर्दा
यहाँ हामीले यहाँनिर देख्न सक्छौँ, तीर्थाले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका थिए भनेको छ।
यसको एन्सर
अब यसलाई मिलाएर लेख्नु पर्यो। अब यहाँ लेख्नुहोस् है त,
कुन राख्न मिल्छ होला? उषाको उमेर सोधिरहेको छ।
तीर्थाले
मैले यहाँनिर उषाको उमेरलाई यू राखेँ, निशाको उमेरलाई यम राखेँ, आशाको उमेरलाई ए राखेँ है त।
साइकलको पाङ्रा
अब ट्राई गरौँ। सपोज सुरुमा 20 वर्ष राखौँ, उषाको उमेर 20 वर्ष।
घुमाएर
यदि उषाको उमेर 20 वर्ष हो भने निशाको उमेर Usha was thrice as old as Nisha भनेपछि त यो के हुन्छ?
नाच्दा दर्शक रमाए लेख्नु पर्यो है त। यसरी मैले उत्तर लेखेको छु, तपाईहरूलाई पनि उत्तर लेख्न आउँछ र यो कुरा मैले कहाँनिर उत्तर कसरी खोज्ने भन्ने कुरा पनि तपाईँलाई सिकाएको छु र मलाई विश्वास छ तपाईँहरूले आफ्नो कपीमा उत्तर लेखिसक्नु भएको छ होला।
20 र 3 हुन्छ हो निशाको उमेर, र आशाको उमेर 25 छ। र उनीहरूको उमेर चाहिँ 100 वर्ष के हुनु पर्यो भनिरहेको छ।
र यसरी हामीले यो न्याउली करायो भन्ने पाठ पढेर उत्तर दिइसकेका छौँ र तपाईँहरूले लेखिसक्नु भएको छ होला।
जोड्दाखेरि चाहिँ कति हुनुपर्छ? 100 हुनुपर्छ भनिरहेको छ। यहाँ जोड्दा 100 आउँछ?
अब हामी अर्को प्रश्नमा जाउँ।
आउँदैन।
सबैजनाले पान्ना पल्टाउनुहोस्।
अब फेरि मिलाउँ है। Was half as
पल्टाइसक्नुभयो त? ल हेर्नुहोस् है त, मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पान्ना पल्टाइसक्नु भएको छ होला।
5 हुन्छ भने
ल हेरौँ यहाँ के छ। सुरुमा प्रश्न नम्बर 6 भनेर दिएको रहेछ।
अब यहाँनिर यसरी लेख्छ भने तरिकाले यसरी गर्न
यहाँ के लेखेको छ? पालै पालो पढ्नुहोस् र बुझेका कुरा आफ्नै वाक्यमा कापीमा लेख्नुहोस् भनेको छ।
लागि हामीले इक्वेसन
यहाँ तपाईँलाई दिएको रहेछ प्रियङ्का र रामावतारले भनेका कुराहरू यहाँ के भनेका रहेछन् यो हामीले पहिला पढ्नु पर्यो।
बनाउनु। सुरुमा के छ? मैले 1 स्टेपमा के छ?
गीती लयमा लेखेको छ, कविताको लयमा, यो हामीले लय हालेर पढ्नु पर्यो।
उषाको उमेर के छ? अथवा यसरी उषाको उमेर भने उषाको उमेर भिएक्स हुन्छ, आशाको उमेर कति हुन्छ?
अनि तपाईँहरूले के कुरा बुझ्नुभयो त त्यो चाहिँ तपाईँले आफ्नै वाक्यमा लेख्नु पर्यो है त। आफ्नै वाक्यमा आफ्नो कपीमा लेख्नु पर्यो भनेको छ। ल अब प्रियङ्काले के भनेकी रहेछन् म यो तपाईँलाई पढेर सुनाउँछु।
अब
तपाईँले बुझेर आफ्नै वाक्यमा बुझेका कुराहरू आफ्नै वाक्यमा आफ्नो कपीमा सार्नुहोला है त।
when Usha was 30 years यसलाई के मानौँ भने इन इयर्स 3 वर्ष पछाडि
ल यहाँ लेखेको छ, झन् जति ताछ्यो झन् उति ठुलो देखिन्छ बढेको, नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको।
निशाको उमेर कति हुन्छ? अनि आशाको उमेर के हुन्छ? हुन्छ।
के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई, नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई भनेर प्रियङ्काले भनिन्।
उषाको उमेर भनेको 34 वर्ष छ र निशाको उमेर के भयो? आशाको उमेर 1/2 अफ है।
के भनिन्?
उषाको उमेर के x plus t equals to 30 हो।
झन जति ताछ्यो झन उति ठुलो देखिन्छ बढेको, नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको।
निशाको उमेर भनेको 20 छ, 4 प्लस टी भनेको के आयो?
के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई, नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई भनेको छ।
X equals to t 100।
यसरी के भनिन् त? प्रियङ्काले गाउँ खाने कथा सोधेछिन्।
अब यसलाई सल्भ गर्दा के आउँछ होला? यहाँनिर चाहिँ x plus t
अब तपाईँले भन्नु पर्यो के होला त? ल भन्नुहोस् त, ल विचार गर्नुहोस्, सोच्नुहोस् त, त्यस्तो वस्तु के होला?
यो तिमीलाई 100लाई सल्भ गर्दा यक्सको भ्यालु 9 आउँछ र टी को भ्यालु कति आउँछ?
ताछ्यो भने ठुलो देखिन्छ अरे, बढ्दै ठुलो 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 हुँदै जान्छ अरे, नताछेपछि जस्ताको त्यस्तै हुन्छ।
9 प्लस टी भनेको 18 इक्वल्स टु टी को भ्यालु 7।
अब त्यो वस्तु के हो भनिदेऊ, यदि तिमीले भन्न सक्दैनौ भने मलाई एउटा गाउँ देऊ।
हो।
गाउँ खाने कथा सोधेकी छन् है त।
क्लियर कुरा
एउटा गाउँ देऊ, म तिमीलाई उत्तर भन्छु भनेको छ। ल तपाईँले विचार गर्नुभयो, सोच्नुभयो के होला?
क्लियर छ? कसैलाई अनक्लियर छ?
ल कति, ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँले के बुझ्नुभयो होला? ल स्याबास, तपाईँले दिएको उत्तर ठिक छ, खाल्डो भन्छौँ है त।
कसैलाई क्लियर छैन? म अब
के?
अब हामीलाई सोधिरहेछ
खाल्डो अथवा खाल्टो भन्नुहुन्छ,
how old is Usha भनेको छ।
खाल्टो भन्छौँ है त,
यक्सको भ्यालु 9 भएपछि उषाको उमेर कति
खाल्टो अथवा खाल्डो भन्छौँ, खाल्डो है त। तपाईँले देख्नुभएको छ नि, खाल्टो खनेको देख्नुभएको छ?
उषाको उमेर भनेको चाहिँ
हो, के हुन्छ, जमिनलाई जति हामीले तास्दै गयौँ, खन्ने भनेको तास्नु भनेको है त, जति खन्दै गयौँ त्यो के हुन्छ, ठुलो ठुलो हुँदै जान्छ है त, ठुलो ठुलो हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ। यदि हामीले खनेनौँ भने के हुन्छ, जस्ताको त्यस्तै हुन्छ। यसको उत्तर के रहेछ? खाल्डो रहेछ है त। यहाँ मैले लेखिदिएको छु, अब तपाईँले लेख्नु पर्यो। के लेख्नु पर्यो? यही लेख्नु पर्यो, झन् जति ताछ्यो झन् उति ठुलो देखिन्छ बढेको, नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ रहेको भनेको के हो त? खाल्डो रहेछ भनेर तपाईँले आफ्नो कपीमा उत्तर लेख्नु पर्यो। त्यस्तै रामावतारले के भनेछन् त? अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई, झन् ताछ्यो भने झन् ठुलो हुने उल्टो छ भनाई, तैपनि सोची गमेर भन्छु के चाहिँ रहेछ, अनौठो होइन सामान्य कुरा, खाल्डो पो रहेछ।
अब हेर्नुहोस्, अब हेर्नुहोस् क्वेसन यहाँनिर के छ भने भ्यालु
हेर्नुहोस् के रहेछ, खाल्डो पो रहेछ भनेर रामावतारले आफूले उत्तर दिए।
भ्यालु दिएर एक्सको भ्यालु भनेपछि फर्स्ट स्टेपमा हामीले के पायौँ?
कसरी दिएछन् त? अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई, झन् ताछ्यो भने झन् ठुलो हुने उल्टो छ भनाई, तैपनि सोची गमेर भन्छु के चाहिँ रहेछ, अनौठो होइन सामान्य कुरा, खाल्डो पो रहेछ भनेर यहाँ भनेको छ।
रहेछ 9। उषाको उमेर भनेको निशाको कति रहेछ? 9 पनि छ, र आशाको कति रहेछ? Suppose T is step 1।
र प्रियङ्काले प्रश्न सोधिन्, गाउँ खाने प्रश्न सोधिन् र रामावतारले के गरे त?
T उषाको उमेर 26 प्लस निशाको उमेर 9 प्लस टी हुन्छ, र आशाको 26 प्लस टी हुन्छ।
उत्तर दिए। अब तपाईँले कसरी बुझ्नुभयो यो कुरा तपाईँले आफ्नै शैलीमा वाक्यमा लेखी कापीमा लेख्नुहोला।
अब क्वेसनले के भनिरहेको छ भने उनीहरूको एज, उमेरको सम चाहिँ 100 हुन्छ।
र यसको प्रश्नको उत्तर के रहेछ? खाल्डो रहेछ। यहाँ मैले भनिसकेको छु, लेखिदिई पनि सकेको छु है त, तपाईँलाई बुझाइ पनि सकेको छु। ल यसरी हामीले यो प्रश्न नम्बर 6 सकिसकेका छौँ भाइ बहिनीहरू।
यो भनेको 3t
अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ के छ।
टीको भ्यालु कति आउँछ? 39।
7 नम्बरको प्रश्न छ, के छ यहाँ सोधेको छ, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ।
3t को भ्यालु उषाको उमेर के भनिरहेछ?
अब हामीले वाक्य बनाउनु पर्यो, यहाँ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नु पर्यो।
भनेको छ।
यो शब्दहरू प्रयोग गरेर एउटा वाक्य बनाउनु पर्यो।
40 वर्ष भनेको छ।
जस्तै यहाँ धुपौरो भनेको छ,
अब यहाँनिर क्वेसनले चाहिँ के भन्यो भन्दाखेरि कसरी बुझ्न सकिन्छ त?
धुपौरो भनेर सुन्नुभएको छ, पक्कै पनि सुन्नुभएको छ होला।
क्वेसन अझै अलिकति
ल धुपौरो भनेको के हो तपाईँहरूलाई थाहा छ कि नै भन्नुहोस् त?
खुलाएर सोध्नुपर्ने थियो कि, किनभने सिकाइको हिसाबमा क्वेसन अलिकति राम्ररी नै भयो।
हो, धुपौरो भनेको के हो? सल्लाहको नाम हो है त। धुपी सल्लोलाई हामीले के भन्छौँ? धेरै सल्लै सल्लाहहरू भयो भने धुपौरो भन्छौँ। अब लेख्नु पर्यो,
र सायदै यस्तो तरिकाले क्वेसन्सहरू धेरै सोध्ला। तपाईँहरूलाई अलिकति सजिलो हुने गरी अप्सन्स हेरेरै एन्सर्स मिलाउने तरिकाले सोध्ने कामहरू गर्छ।
जङ्गलमा
यसरी गाह्रो तरिकाले चाहिँ नसोध्ला,
धेरै
नसोध्ला। फर्स्ट स्टेजमा हामीले के गर्यौँ? उषाको उमेरलाई 3x मान्यौँ, यक्सलाई
धुपौरो सल्लाहहरू छन् भनेर लेख्न सक्नुहुन्छ।
नेक्स्ट स्टेजमा हामीले एउटा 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 कन्डिसन युज गर्दै गयौँ क्या।
सार्नुहोस् है त। के लेख्यौँ?
यो कन्डिसन
जङ्गलमा धेरै धुपौरो सल्लाहहरू छन् भनेर हामीले लेख्यौँ।
there age at condition
त्यस्तै निगालो भनेको के हो? अघि पनि हामीले माथि पढेका थियौँ।
एउटा कन्डिसन युज
निगालो भनेको के रहेछ भाइ बहिनीहरू? ल भन्नुहोस् त,
स्टेजमा उमेर कति थियो त्यो क्यालकुलेट गऱ्यौँ स्टेजमा।
के हो निगाल भनेर तपाईँले सुन्नुभएको होला, निराल निगाल भनेर सुन्नुभएको होला।
नेक्स्ट स्टेपको एन्सर पत्ता लगायौँ। नेक्स्ट स्टेप भनेपछि जब उनीहरूको एज कुरा आउँछ त्यसपछिको उमेर हामीले पत्ता लगाइने।
निगाल घरमा प्रयोग हुन्छ भनेर लेख्नु पर्यो अथवा घरमा हुन्छ भनेर लेख्नु पर्यो है त।
अब हामी जाउँ नेक्स्ट क्वेसनतिर।
यसरी मैले उत्तर लेखिसकेको छु। तपाईँले बुझिसक्नु भएको छ होला र सार्नुहोस् है त। त्यस्तै पाउजु भनेको के हो? छिङ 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 गर्ने खुट्टामा लाइन्छ पाउजु, थाहा छ। अब तपाईँले लेख्नु पर्यो पाउजु
His son के छ त 8 years ago
खुट्टामा लगाइन्छ अथवा मैले पाउजु लगाएको छु।
older
अब तपाईँले वाक्यहरू जस्तो पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी बाँसुरी भनेको छ। अब बाँसुरी भनेको पनि हामीलाई थाहा छ के हो त?
twice
अघिको हामी माथि पढ्दाखेरि मुनाले बाँसुरी बजाएकी थिइन् भनेर पढेका थियौँ। अब लेखौँ बाँसुरीको धुन, मैले यहाँ लेखेँ, तपाईँले बाँसुरीको धुन
is the present of father भनेर अप्सन एमा छ 40 इयर्स,
सुन्न मजा आउँछ अथवा रमाइलो लाग्छ भनेर लेख्नु पर्यो है त।
49 यहाँ अल्टर भनेको छ, आफ्टर हो है त,
यसरी तपाईँले लेख्नुपर्ने हुन्छ, वाक्य बनाउनुहोस्। सजिलो छ, यहाँ शब्दहरू सबै सजिलो छ, तपाईँले सुनेकै शब्द हो, तपाईँले आफ्नो तरिकाले पनि वाक्यहरू बनाउन सक्नुहुन्छ है त। त्यस्तै तरबार छ, यहाँ हेर्नुहोस्,
के भन्यो त?
तरबार के हो? एउटा हतियार हो। अब मैले लेखेँ।
8 वर्ष अगाडि
त्यस्तै तपाईँले मैले तरबारले के गरेँ त?
8 वर्ष पछाडि
काठ काटेँ, रुख काटेँ भनेर लेख्न सक्नुहुन्छ।
भन्दा 2 गुणा छन् भनेपछि बुवाको उमेर के हो सोधिरहेको छ।
एउटा काट्ने हतियार हो।
सपोज अहिले फादरको एज
के गर्ने हतियार रहेछ त? काट्ने हतियार रहेछ,
भने यसले के भन्यो त? फादरको उमेर 8 वर्ष अगाडि
काट्ने हतियार हो भनेर मैले यहाँ लेखेँ।
भन्दा
तपाईँलाई यसको अर्थ नै के गरेको छु मैले यहाँ वाक्यमा लेखिदिएको छु।
पछाडि
तरबार एउटा काट्ने हतियार हो भनेको छु र तपाईँलाई थाहा छ तरबारले काट्ने गर्छ।
अब यसको एन्सर के हुन्छ त?
अब तपाईँले जस्तो पनि वाक्य लेख्न सक्नुहुन्छ। मैले तरबारले के गरेँ त?
सिम्पली अप्सन चेकहरू गर्दै जान सकिन्छ।
रुख काटेँ। त्यस्तै मेरो घरमा तरबार छ।
अप्सनहरू चेक गर्दै जाने।
यसरी तपाईँले वाक्यहरू बनाउन सक्नुहुन्छ है त। र यसरी हामीले यो प्रश्न नम्बर 7 सकिसकेका छौँ।
यसको एन्सर मैले लेखेँ 40।
भाइ बहिनीहरू, तपाईँले बुझेर लेखिसक्नु भएको छ होला।
यसको एन्सर 40 लेखेँ मैले।
अब हामी अर्को प्रश्नमा जाँदैछौँ।
40 प्लस 8 हुन्छ, एलसिएम
हेरौँ, 8 नम्बर प्रश्न भनेर दिएको रहेछ। यो 8 नम्बरमा के लेखेको छ भन्नुहोस् त?
भनेको 4 32 हुन्छ।
यहाँ लेखेको छ पाठ पढेर शब्द भन्नुहोस् भनेको छ।
भनेपछि
यहाँ हामीले मजासँग पाठ पढ्ने र यहाँ तल केही शब्दहरू दिएका छन्, यी शब्दहरू भनेको के हो हामीले बुझ्नुपर्छ है त।
8 वर्ष अगाडि सपोज मेल एज 40 हो भने 8 वर्ष अगाडि
यहाँ तपाईँलाई शब्दहरू दिएको छ, यही शब्दलाई हामीले बोल्ने हो।
8 वर्ष अगाडि के हुन्छ?
ल पहिला पाठ पढौँ, के रहेछ।
बुवाको उमेर 32 हुन्छ, सनको उमेर 8 32 हुन्छ।
यहाँ लेखेको छ मिनाका बुबा सिङ्गापुरमा बस्छन्।
8 वर्ष पछाडि
अब यो सिङ्गापुर भनेको के हो सर भन्नु होला।
24 हुन्छ। 24 24
विदेश हो है त, एउटा बाहिरको देशको नाम हो है त, एउटा देशको नाम हो सिङ्गापुर भन्ने एउटा देशको नाम हो।
सपोज उमेर 40 वर्ष हो भने सनको निकाले।
मिनाको बुवा कहाँ बस्नु रहेछ? सिङ्गापुरमा। उनी सिङ्गापुरमा नै काम गर्छन्।
8 वर्ष अगाडि बुवाको उमेर 10 वर्ष भनेपछि
उहाँ सिङ्गापुरमा के गर्नु रहेछ? काम गर्नुहुने रहेछ। मिना पनि बुबासँग सिङ्गापुरमा नै बस्छिन्।
यो त्यसैले 4 वर्ष पछाडि,
उनी नेपालको नक्सा हेर्दै आफ्नो जन्मघर कास्कीको घान्द्रुक सम्झिरहन्छन्।
4 वर्ष पछाडि
हेर्नुहोस् त, मिना कहाँ जन्मिएकी रहेछन्?
24 25
नेपालमा। नेपालको कास्कीको घान्द्रुक भन्ने गाउँमा जन्मिएकी रहेछिन्।
बी ए चाहिँ हामीले बुझ्न
उनी आफ्नो बुवासँग सिङ्गापुर गएकी रहेछिन् र उनले के गर्ने रहेछिन् त? बेला बेलामा हाम्रो राष्ट्रको, हाम्रो नेपालको नक्सा हेर्दै नक्सामा आफ्नो कास्कीको घान्द्रुक ठाउँ खोज्ने रहेछिन् र सम्झिने रहेछिन्।
अब हामी नेक्स्ट
ओहो, म त नेपालको कास्की भन्ने जिल्लाको घान्द्रुक भन्ने गाउँमा जन्मिएकी हुँ भन्दै सम्झिरहने रहेछिन्, नक्सा हेर्दै, नेपालको नक्सा हेर्दै है त।
क्वेसनमा हामीलाई के सोधिरहेको छ?
उनलाई सिङ्गापुरको सहरिया वातावरण त्यति राम्रो लाग्दैन। हेर्नुहोस्, हामी के गर्छौँ, हाम्रो कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ, ए गाउँमा बस्दा बस्दै वाक्क लाएँ भन्नुहुन्छ होला, कस्तो कति गाउँमा बस्ने, अब हामी पनि बसाइ सरेर सहरतिर जानुपर्छ भन्नुहुन्छ होला, झगडा गर्नुहुन्छ होला। तर मिनालाई के लाग्ने रहेछ त? सिङ्गापुरको सहरिया वातावरण, सहर मनपर्ने रहेन रहेछ, राम्रो नलाग्ने रहेछ है त, मन नपर्ने रहेछ भनेको छ है त। त्यस्तै मिनालाई नेपाली गाउँले वातावरण नै मनपर्छ। मिनालाई के मनपर्ने रहेछ त? नेपालमा अथवा नेपालमा भएको गाउँ, उनी जन्मिएको गाउँ मनपर्ने रहेछ भनेर यहाँ लेखेको छ। उनी सानो छँदा साथीसँग खेलेका खेल सम्झिन्छन्। हेर्नुहोस्, टाढा भइन्, सिङ्गापुर गइन्, नेपालका साथीहरू छुट्टिए, तपाईँहरूलाई पनि त याद आउँछ होला नि। जस्तै तपाईँ पहिला कतै बस्नुहुन्थ्यो होला, मानौ गाउँमा बस्नुहुन्थ्यो होला है, त्यतिखेर तपाईँहरू आफ्नो साथीहरूसँग खेल्नुहुन्थ्यो। अनि तपाईँ बसाइ सरेर कुनै ठाउँ जानुभयो भने, नयाँ ठाउँ जानुभयो भने के हुन्छ, पुरानो ठाउँको यादहरू आउँछ होइन त।
दुईटैमा आर हो भने
त्यस्तै उनलाई के हुने रहेछ त, आफू सानो छँदाखेरि साथीसँग खेलेको खेल सम्झिने रहेछिन्, याद आउने रहेछ पुरानो कुराहरू है।
के हुन्छ त अब ए नम्बर बी नम्बर पनि मिलेन, डी नम्बर र सी नम्बर जाने रहेछ।
यही कुरा यहाँ लेखेको छ। यादहरू आउने रहेछ आफ्नो साथीहरूसँग खेलेका खेलहरूको है त।
7 र 5 भएन, 4 क्लियर छ। दुईटामा 8 बज्यो, 8 बज्यो 25मा 8 भयो होइन, 12, त्यसमा 8
उनलाई नेपालको नौरङ्गी डाँफे, हेर्नुहोस् नेपालको नौरङ्गी, नौरङ्गी भनेको के हो? मैले के भनेको थिएँ? धेरै रङ भएको है त। नौरङ्गी डाँफे र न्याउली मनपर्छ।
हुन्छ है।
हेर्नुहोस् न्याउली चरो र नौरङ्गी डाँफे मनपर्ने रहेछ।
12।
यो डाँफे भनेको के हो त? डाँफे चरो नेपालको राष्ट्रिय चरो हो है त।
यहाँनिर दिएको छ त हामीलाई a number of
यसलाई राष्ट्रिय चराको नाम हो है त चरो। डाँफे भनेको नेपालको राष्ट्रिय चरो रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ।
is 6 times
उनलाई गाउँ, उनी नेपालका सुन्दर बगैँचा, हेर्नुहोस् बगैँचा भनेको त फुलहरू फुल्ने ठाउँ हो, धेरै फुलहरू फुल्छन् विभिन्न प्रकारका।
the sum of
नेपालका सुन्दर बगैँचा र ताजा फलफुलहरू सम्झिन्छन्।
9
हेर्नुहोस् सिङ्गापुरमा बसेर नेपालको बारेमा सम्झिराख्ने रहेछन्।
if 9
ओहो, मैले पहिला बच्चामा साथीहरूसँग यसरी खेल्थेँ।
9 is subtracted from
उनलाई डाँफे चरीको याद आउने रहेछ, न्याउली चराको याद आउने रहेछ र बगैँचाको यादहरू आउने रहेछ।
digits are the number is the number एमा 34, बीमा
उनलाई गाउँको रोदी नाच र चाडपर्व मनपर्ने रहेछ। कोलाई ल भन्नुहोस् त? मिनालाई आफ्नो गाउँमा नाचेको रोदी नाच र आफ्नो गाउँमा मनाएका चाडपर्वहरू के हुने रहेछ त?
छ 61, डीमा छ 74। ल भनिदिनुहोस् त ट्याक्क
याद आउने रहेछ भनेर यहाँ लेखेको छ।
नम्बर। सपोज ए भनेर मैले लेखेँ, नम्बर।
उनी नेपाल आउँदै छिन्। उनी अब छिट्टै सिङ्गापुरबाट कहाँ आउँदै रहेछन्? नेपाल आउँदै रहेछिन्।
भन्दा टु डिजिट नम्बर चाहिँ 6 बनायो।
उनी नेपाल आउने दिन गनेर बसेकी छिन्। म कहिले नेपाल जान्छु भन्ने दिनहरू गनेर बसेकी छिन्।
सब्ट्र्याक्ट
जस्तै तपाईँहरू के हुन्छ, दसैँ तिहार आयो भने मामा घर जान खोज्नुहुन्छ नि, अनि मामा घर जाँदाखेरि के गर्नुहुन्छ?
ट्याप ट्याक्क लगाएर भन्नुहोस्।
भित्ते पात्र पल्टाउँदै ओहो अझै यति दिन छन् मामा घर जाने भन्दै के हुन्छ, सम्झेर बस्नुहुन्छ नि, दिनहरू गर्नुहुन्छ नि।
4को सम भनेको कति अब ए र 8 हुन्छ।
त्यसै गरी उनले के गर्ने रहेछिन् त? मिनाले नेपाल आउने दिनहरू गनेर बस्ने रहेछिन्।
यो चाहिँ अप्सन एमा
उनी नेपाललाई माया गर्ने नेपालकी छोरी हुन् भनेर यहाँ लेखेको छ है त।
9 भनेपछि
हामीले हाम्रो देशको माया गर्नुपर्छ, हाम्रो राष्ट्रको माया गर्नुपर्छ है।
कोमा मैले 9 घटाएँ, 9 घटायो भने कति आउँछ?
र यसरी हामीले यो मिनाको बारेमा केही सानो लेख लेखेको थियो, यो पढिसकेका छौँ।
3 3 मा भयो, अप्सन सी अप्सन भयो।
र यहाँ केही तल शब्दहरू दिएका छन्, यी शब्दहरू अब हामी के गर्नु पर्यो? पढ्नु पर्यो है त। ल पढौँ।
है,
यहाँ के लेखेको छ? नक्सा लेखेको रहेछ। के?
the ratio of
नक्सा। त्यस्तै नौरङ्गी, नौरङ्गी, न्याउली, न्याउली, घान्द्रुक, घान्द्रुक, बगैँचा, बगैँचा, माया, माया भनेर तपाईले पढ्न सक्नुहुन्छ है त।
of छ 3 if A B A
र यसरी हामीले प्रश्न नम्बर 8 हामीले सकिसकेका छौँ भाइ बहिनीहरू।
is भनिरहेको छ।
अब हामी अर्को प्रश्नमा जाँदैछौँ।
अप्सन एमा के छ?
हेर्नुहोस्, यहाँनिर छ प्रश्न नम्बर 9 भनेर दिएको रहेछ।
अप्सन बीमा के छ? 13।
ल प्रश्न नम्बर 9 मा के लेखिएको छ भाइ बहिनीहरू, तपाईले पढेर सुनाउनुहोस् त।
डीमा छ 15।
यहाँ लेखेको रहेछ उस्तै ध्वनि भएका शब्द पढ्नुहोस् र लेख्नुहोस् भनेको छ।
मैले चाहिँ भन त सिम्पली ए र
के भनेको छ?
मैले र बीको रेसियो लिएँ भने
यहाँ केही शब्दहरू दिएका रहेछन्, उस्तै उस्तै ध्वनि, उस्तै उस्तै ध्वनि भनेको के? स्वर आउने, जस्तै जस्तैको उस्तै हुन्छ नि, उस्तैको जस्तै भयो।
यदि बी चाहिँ ए भन्दा 5 छ अरे, भनेपछि if A 12 बीको
हामीले सुन्दाखेरि के भन्छौँ? ए एउटै कुरा भनेको हो कि जस्तो लाग्छ, तर फरक फरक शब्दहरू हुन् है त।
3/5 भनेपछि ए को उमेर सोधिरहेको
यहाँ छ के रहेछ? उस्तै ध्वनि भएका शब्दहरू पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। यस्तो शब्दलाई हामीले ठुलो कक्षामा गएर के भनेर पढ्छौँ त? तपाईँहरूलाई थाहा छ? मैले कक्षा 2 मा पनि भनेको थिएँ, तपाईँले भुल्नुभएको छ कि छैन सम्झिनुहोस् है त।
12 हुन्छ। ल हेरौँ है त, ए को उमेर 12 वर्ष उमेर 12 वर्ष
के भन्छौँ? श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ है त। सुन्दाखेरि उस्तै सुनिने तर भन्दाखेरि फरक फरक शब्दहरूलाई हामीले के भन्छौँ? श्रुतिसम भिन्नार्थी शब्द भन्छौँ भाइ बहिनीहरू।
20
त्यस्तै यहाँ छ धरती पर्ती। हेर्नुहोस्, धरती र पर्ती हामीले सुन्दाखेरि के सुन्छौँ?
बी चाहिँ अप्सन हामीले नम्बर
उस्तै उस्तै सुन्छौँ।
हामीले अप्सन्सहरू चेक अर्को क्वेसन चेक गरौँ अब यहाँ।
त्यस्तै पँधेरो अँधेरो, त्यस्तै तिर्खा र गिर्खा, ताल र साल, साथी माथि, जीव शिव, खोलो चोलो, वर्षने पर्सने भन्ने यहाँ शब्दहरू दिएका रहेछन्।
नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त? Product of
अब तपाईँहरूले के गर्नु पर्यो त? यी शब्दहरूलाई पढ्दै तलको खाली ठाउँमा लेख्नु पर्यो है त। ल अब हामी सबैले पढ्दै यहाँ दिएका शब्दहरू तल लेखौँ है।
200 r
ल धरती पर्ती भनेर लेख्नुहोस्। हेर्नुहोस्, धरती पर्ती, त्यस्तै पँधेरो
tells us r भनेको एमा के छ? 16, 18, 14, 12, सीमा छ 20।
अँधेरो।
डीमा छ 16 20। ल एकदमै सजिलो छ।
त्यसै गरी तिर्खा, गिर्खा।
यसको एन्सर के हुन्छ? 16 18 हुन्छ।
त्यस्तै ताल, साल।
8 6 48।
त्यस्तै साथी, के छ अर्को? माथि। त्यसै गरी जीव र शिव।
के छ जस्तो अप्सनमा मिल्ने जस्तो प्रोडक्ट? के एन्सर मिस्टेक हो यसको फेरि?
त्यसै गरी खोलो,
16 18 मिल्छ त निश्चल?
चोलो। त्यसै गरी वर्षने,
8 4 8 1 is
पर्सने। त्यसै गरी तपाईँहरूले पनि भन्नुहुन्छ नि, म खान्न भन्नुहुन्छ नि, के खान्न भन्नुहुन्छ?
6 1 8
यस्तो भात सात खाँदिनँ भन्नुहुन्छ नि। भात र सात पनि के भयो त?
अब 14 र 12 10।
श्रुतिसम भिन्नार्थी शब्दहरू भयो है त। शब्दहरू फरक फरक हुन्, तर हामीले के हुन्छ सुन्दाखेरि एउटै सुनिन्छ है त। एउटै शब्द भनेको जस्तो हामीलाई लाग्छ, हामीले ध्वनि चाहिँ एउटै सुन्छौँ है त।
अब यसको लागि के भने
त्यस्तै तपाईँहरूले पनि धेरै शब्दहरू जान्नुभएको छ।
भनेपछि
त्यस्ता शब्दहरू तपाईँले के के जान्नुभएको छ आफ्नो कपीमा लेख्नुहोला है त।
एउटा 2n plus 2 छ भने
ल यसरी हामीले प्रश्न नम्बर 3 हामीले
हामी 2n plus 2 लेख्यौँ भने चाहिँ हामी केमा
प्रश्न नम्बर 9 हामीले गरिसकेका छौँ। अब हामी नयाँ प्रश्नमा जान्छौँ भाइ बहिनीहरू। यहाँसम्म तपाईँले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त।
यो भनेको 4n plus
र यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला।
2
म तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु र तपाईँहरूले अगाडितिर भिडियोहरू हेर्नुभएको छ भने तपाईँहरूलाई नम्बर थाहा नै छ होला।
5 is
त्यो नम्बरमा फोन गरेर तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त।
now 4 into 120, 54 पनि 5
यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला। मैले बारम्बार भनेको छु, प्रश्नहरू सोध्नुपर्छ, नजानेको कुराहरू सिक्नुपर्छ भन्ने कुरा मैले भनिसकेको छु।
2n झिक्ने। 2n भनेको के हुन जान्छ?
त्यस्तै यहाँ प्रश्न नम्बर 10 मा हामी गइसकेका छौँ। ल अब यो प्रश्न नम्बर 10 मा तपाईँलाई के भनेको छ एकचोटि पढेर मलाई सुनाउनुहोस्।
के हुनु पर्यो? 2n भनेको
यहाँ भनेको रहेछ जोडा मिलाएर पढ्नुहोस् र कापीमा लेख्नुहोस् भनेको छ।
2n भनेको 109 हुन्छ।
जोडा मिलाएर पढ्ने अनि कपीमा लेख्ने भनेको छ है त।
2n भनेको 109 109 प्लस 2 भनेको 110 या प्रोडक्ट
त्यस्तै म बजार जान्छु भयो। अब तपाईँले लेख्नु पर्यो कपीमा के लेख्नु पर्यो?
जस्तो मैले जस्तो देखेको सम जस्तो देखेको
म बजार जान्छु भनेर लेख्नु पर्यो है त। ल सार्नु होला, यो मैले यहाँ लेखिदिएको छु, यसै गरी लेख्ने हो।
भनेको छ 2 कमन लिने।
त्यस्तै त बजार के हुन्छ?
यहाँनिर पनि 24 छ।
जान्छस् हुन्छ है त।
n plus 1 1 2 n square plus 3n minus 110 भनेको 0 हुन्छ।
त बजार जान्छस् हुन्छ। के लेख्नु पर्यो? त बजार जान्छस् लेख्नु पर्यो।
110लाई फ्याक्टर 255
र तपाईँले जोडा पनि मिलाउनुहोस्,
यस्तो हुन जान्छ होला।
तपाईँलाई सजिलो हुन्छ।
55 भनेको 2 5 10, 2 5 10, 2 5
त्यसै गरी तिमी बजार के हुन्छ? जान्छौ हुन्छ है त।
यहाँनिर
तिमी बजार जान्छौ हुन्छ,
110 ल्याउनको लागि के गर्न सकिन्छ?
लेख्नुहोला।
n plus 1 छ, n plus 2 छ भनेपछि यहाँको कुनै पनि अप्सनले दिँदैन।
तिमी बजार जान्छौ भनेर लेख्न सक्नुहुन्छ र लेख्नुहोला तपाईँहरूले।
वटा हुने भयो।
त्यसै गरी छ अर्को, तपाईँ बजार जानुहुन्छ हुन्छ है त।
भनेपछि के गर्नुपर्ने हुन्छ यार? अब क्वाड्रेटिक इक्वेसनको भ्यालु निकाल्ने भने माइनस 3 plus minus 9 plus 440 divided by 2 आउँछ।
अब लेख्नुहोस् यहाँ, तपाईँ बजार
माइनस 3 प्लस माइनस divided by अब रुट अन्डर
जानुहुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ उनी बजार जान्छिन् हुन्छ है त। हेर्नुहोस्, जोडा मिलाउनुहोस् अनि लेख्नुहोला,
भनेको चाहिँ के हुन्छ भ्यालु दिन्छ है। भ्यालु आयो,
उनी बजार
यसले दिन्छ एन्सर।
जान्छिन् भनेर तपाईँले लेख्नु पर्यो।
मिस्टेक छ किनभने
आफ्नो कपीमा लेख्नुहोला, मैले यहाँ लेखिदिएको छु, तपाईँले यही कुराहरू लेख्नुपर्ने हुन्छ आफ्नो कपीमा।
120को भनेपछि यो भ्यालु
जोडा पनि मिलाउनुहोस् र त्यसको साथसाथै तपाईँले के गर्नुपर्छ त आफ्नो कपीमा सार्नुहोला है त। र यहाँ मैले लेखिदिएको छु, यी कुराहरूलाई तपाईँले सार्नुहोला।
गर्दा सबैभन्दा
र यसरी हामीले प्रश्न नम्बर 10 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल सबैजनाले पान्ना पल्टाउनुहोस् त, पान्ना नम्बर 120 पल्टाउनुहोस् है। ल पल्टाइसक्नुभयो? ल मैले पल्टाइसकेको छु र यहाँ तपाईँलाई प्रश्न दिएको छ, के दिएको छ ल भन्नुहोस् त। ल भाइ बहिनीहरू, यो 11 नम्बरमा के लेखेको रहेछ ल पढ्नुहोस् त एकचोटि। यहाँ लेखेको रहेछ साथीले पढेको सुनेर कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ? तपाईँको साथीलाई पढ्न लगाउने अनि तपाईँले सुन्ने अनि यसलाई के गर्ने कापीमा लेख्ने भनेको छ है त। र यहाँ लेखेको रहेछ मिठो मह भनेर लेखेको रहेछ। मह खानुभएको छ, यहाँ मह लेखेको छ।
हो, मह खानुभएको छ कि नै भन्नुहोस् त? महको स्वाद कस्तो हुन्छ? कस्तो हुन्छ ल भन्नुहोस् त? हो, मिठो हुन्छ है त। यहाँनिर लेखेको छ मिठो अथवा गुलियो हुन्छ है त। र मह कसले बनाउँछ थाहा छ तपाईँलाई? केले बनाउँछ? मौरीले मह बनाउँछ है त। फुलहरूको रसहरू चुसेर लिएर मौरीले मिठो मह बनाउँछ। त्यो मह हामी सबैलाई मनपर्छ र सबैले खान्छौँ होला। अब हामीले यो मिठो मह भन्ने लेख लेखेको रहेछ, यो हामी पढ्छौँ। त्योभन्दा अगाडि यहाँ चित्रमा हेर्नुहोस् त के छ। एउटा सानो भाइले एउटा सानो पप्पी भन्नुहुन्छ होला यसलाई, कुकुरलाई के गरेको छ, सानो कुकुरको छाउरोलाई रोटी दिएको छ। हेर्नुहोस्, हामीले देख्न सक्छौँ। तपाईँहरूले पनि कतिपय भाइ बहिनीहरूको घरमा कुकुर पाल्नु भएको होला, तपाईँहरूले आफ्नो कुकुरलाई माया गर्नुहुन्छ होला है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ, कमलले दीपकको घाउमा मलम लगाइदिएछन्। हेर्नुहोस्, कसले? कमल भन्ने साथीले आफ्नो दीपक भन्ने साथीको घाउमा मलम लगाइदिए। यो मलम भनेको के हो त? औषधि हो है त। मलम भनेको औषधि बुझ्नुपर्छ। औषधि भन्छौँ हामीले, लेख्नुहोस्, तपाईँलाई बुझ्न सजिलो हुन्छ। औषधि भन्छ है त मलम भनेको। जनकले जगतको जग्गा किनेछन्। हेर्नुहोस् त, जनक भन्ने एउटा मान्छेले जगत भन्ने अर्को मान्छेको एउटा जग्गा किनेछन्। जग्गा भनेको थाहा, घडेरी, घर घडेरी, त्यो के हो? जग्गा हो। पाठकले पापड किनेर पप्पीलाई दिएछन्। हेर्नुहोस्, यहाँ चित्रमा दिएको छ नि, यो भाइको नाम के रहेछ? पाठक रहेछ। उनले के किनेछन् त? रोटी होइन, पापड किनेर पप्पीलाई दिएछन्। हेर्नुहोस्, घनेन्द्रको घरमा घडी थिएन, त्यसैले उनले घाम हेरेर घाँस काटेछन्। हेर्नुहोस् त, पहिला पहिलाको जमानामा के हुन्थेन? घडी हुन्थेन, मान्छेले समय हेर्न सक्थेनन्, घडी थिएन। उनीहरूले के गर्थे त? घाम हेरेर थाहा पाउँथे, ए यति बजेको होला भन्ने अनुमान गरेर उनीहरूले के गर्थे? काम गर्थे। माथिल्लो घरका माहिला मङ्गलबार बिहानै मादल बजाउँदै मेलातिर लागेछन्। फापरबारीमा फुलेको फुलमा फल नलागेपछि त्यसै झरेछ लेखेको छ। हेर्नुहोस् त, एउटा बारी रहेछ, फापरबारी भन्ने एउटा बारी रहेछ, त्यहाँ फुलेको फुलमा फल लागेको रहेन रहेछ र त्यसै झरेछ। भमराहरू भिरालो भिरमा भन भन गरिरहेका छन्। हेर्नुहोस्, भिरालो, उकालो, भिरालो भन्ने कुराहरू अघि हामीले उकालो, ओह्रालो, भिरालो भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्मा गरेछ। हेर्नुहोस् त, कसले? मौरीले मौका मिलाएर माटाका भाँडामा मह जम्मा गरेछन् भनेर लेखेको छ। मौरीले मुरली बजाउने महेशलाई मिठो मह दिएछ। महेशको मन मजाले रमाएछ भनेर लेखेको छ। हेर्नुहोस् त, मौरीले मिठो मह मुरली बजाउने महेशलाई दिएपछि उसको मन के भएछ? मजाले रमाएछ लेखेको छ। मजाले रमाउनु भनेको के हो? धेरै खुसी भएको रहेछ भन्छौँ है त। यसरी पनि हामीले बुझ्न सक्छौँ। मजाले रमाएछ भनेको के हो? धेरै खुसी हुनु हो। र यसरी यो 11 नम्बरको हामीले पढिसकेका छौँ। अब तपाईँहरूले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नु पर्यो। यो तपाईँले सार्नु होला है त। त्यसै गरी अब हामी 12 नम्बरमा जाउँ, हेरौँ 12 नम्बरमा के रहेछ। यहाँ तपाईँलाई सोधेको छ, तलको संवाद पुरा गर्नुहोस् भनेको छ। र तपाईँलाई थाहा छ यो संवाद भनेको के हो? कम्तीमा पनि दुईजना मानिसहरू बिचमा भएको कुराकानीलाई हामीले के भन्छौँ? संवाद भन्छौँ। यहाँ शारदा र हजुरबुवाको बिचमा कुराकानी भएको रहेछ। शारदा भनेको को हो? नातिनी रहेछिन् र ऊ शारदाले आफ्नो हजुरबुवासँग के गरेकी रहेछिन् त? कुरा गरेकी रहेछिन्। र यहाँ खाली ठाउँ दिएको छ। अब के भनेकी होलिन् भनेर हामीले थाहा पाएर यहाँ भर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो हामीले कक्षा 2 मा पनि गरेको हो यो यही कुरा। हेर्नुहोस् त, यही संवाद हामीले कक्षा 2 मा पनि पढेका थियौँ। ठ्याक्कै त्यही संवाद यहाँ पनि रहेछ। हेर्नुहोस्, शारदाले के भनिन् त? नमस्ते हजुरबा भनेकी होलिन्।
नमस्ते हजुरबुवा भनेकी होलिन्। अनि हजुरबुवाले के भन्नुभयो? नमस्ते नानी भन्नुभएछ, नानी अथवा नातिनी भन्नुभयो। सन्चै छ तिमीलाई भनेर प्रश्न गर्नुभएछ। अनि शारदाले के भनेछिन् त? सन्चै छ अनि हजुरलाई नि भनेर सोधिछिन्। अब हजुरबाले के भन्नुभएको होला? मलाई पनि सन्चै छ भन्नुभएको होला, अथवा सन्चै छ नानी भनेर पनि भन्न सक्नुहुन्छ है त। मलाई सन्चै छ भनेर हामीले लेख्यौँ। त्यस्तै शारदाले सोधिछिन्, खाना खानुभयो हजुरबुवा भनेर प्रश्न गरेछिन्। हजुरबाले के भन्नुभयो होला? अँ नानी खाएँ भन्नुभएको होला। अँ नानी मैले खाएँ भन्नुभएको होला। त्यही कुरा मैले यहाँ लेखेँ। त्यस्तै शारदाले के भनिन्? त्यसो भए हजुर आराम गर्नुहोस्, खाना खानुभएको रहेछ, अब तपाईँ आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर उनी कतै जान लागेकी रहेछन्। सायद साथीलाई भेट्न जाँदैछिन् होला है त। के भनेछिन् त? ल तपाईँले खाना खानुभएको रहेछ, अब तपाईँ राम्रोसँग मजासँग आराम गर्नुहोस् हैन, सुत्नुहोस्, म एकछिन पल्लो घरमा गएर भेटेर आउँछु भनेर उनी कतै जान लागेकी रहेछिन्। अनि हजुरबुबाले के भन्नुभएको रहेछ? भोक लागेको होला, तिमीलाई भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छन्, छिट्टै आऊ है भनेर हजुरबाले भन्नुभएछ। अनि शारदाले के भनेकी होलिन् त? हुन्छ हजुरबा भन्छन् होला है त। यसरी हामीले मिलाएर संवाद लेख्नुपर्छ है। हुन्छ हजुरबुवा, बुवा भनेकी होलिन्। यसरी हामीले संवाद तयार पारेका छौँ। ल एकचोटि पढौँ है त। शारदाले भनिन् नमस्ते हजुरबुवा भनिन्। अनि हजुरबुवाले के भन्नुभयो? नमस्ते नानी, सन्चै छ तिमीलाई? अनि शारदाले के भनिन्? सन्चै छ, अनि हजुरलाई नि के कस्तो छ भनेर सोधिन्। हजुरबुवाले पनि के भन्नुभयो? मलाई पनि सन्चै छ भनेर भन्नुभएछ। त्यस्तै शारदाले सोधिछिन्, खाना खानुभयो हजुरबुवा भनेर सोधिछिन्। हजुरबाले हजुर नानी अथवा अँ नानी मैले खाएँ भनेर भन्नुभयो। त्यसपछि शारदाले के भनिन् त? त्यसो भए हजुर अब आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनिछिन्। अनि हजुरबुवाले भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छन्, छिट्टै आऊ है भनेर हजुरबाले भन्नुभयो। अनि शारदाले के भनिन् त? हुन्छ हजुरबुवा भनिन् है त। हुन्छ हजुरबुवा भनेर भनेकी होलिन्। यसरी हामीले के गर्यौँ त? अनुमान गरेर यहाँ प्रश्न नम्बर 12 को संवाद पुरा गरिसकेका छौँ र हामीले कक्षा 2 मा पनि यही संवाद गरेको हो। तपाईँहरूले एकचोटि याद गर्नुहोला है त। ल अब हामी अर्को पान्ना पल्टाउँ। पान्ना नम्बर सबैजनाले 121 पल्टाउनुहोस् त। ल सबैजनाले पल्टाइसक्नुभयो होला। यहाँ 13 नम्बरको प्रश्नले के सोधिएको छ ल भन्नुहोस् त। यहाँ लेखेको रहेछ, साथी साथी मिलेर पढ्नुहोस् र आफ्ना रुचि र बानी बताउनुहोस् भनेको छ। हेर्नुहोस्, हाम्रो एकाइ पनि रुचि र बानी हो। यहाँ पनि के भनेको छ? साथी साथी बिचमा कुरा गर्ने रे, अनि तपाईँहरूको रुचि र बानीहरू एकअर्कालाई बताउनुहोस् भनेको छ है त। तपाईँहरूले गर्नु पर्यो। जसरी यहाँ रोशनी र सरोजबीच कुरा भइरहेको छ र उनीहरूले आफ्नो रुचिहरू भनेका छन्, त्यसै गरी तपाईँहरूले पनि आफ्नो मिल्ने साथीसँग कुरा गर्नु पर्यो र तपाईँलाई के के रुचि छ अथवा तपाईँको बानीहरू के के छन्, के के गर्नुहुन्छ घरमा, त्यो तपाईँले आफ्नो साथीलाई भन्नु पर्यो। अनि साथीले पनि तपाईँलाई उसका रुचि र बानीहरू भन्नुहुन्छ है त। ल अब यहाँ के लेखेको रहेछ पढौँ। रोशनीले भनिन्, सरोज तिमीलाई के के मनपर्छ भनेर सोधेछिन्। रोशनीले आफ्नो साथी सरोजलाई सोधेछिन्, ल भन त सरोज तिमीलाई के के मनपर्छ भनेर प्रश्न गरेछिन्। सरोजले के भनेछ? मलाई हजुरआमा र हजुरबुबाले भनेका कथा सुन्न मनपर्छ भनेछ। हेर्नुहोस् त, सरोजको रुचि के रहेछ? कथा सुन्ने रहेछ है त। कथा सुन्न मनपर्छ, साथीहरूसँग क्रिकेट खेल्न मनपर्छ, तिमीलाई नि भनेर फेरि सरोजले रोशनीलाई प्रश्न गरेछ। अनि रोशनीले के भनिछिन्? मलाई रमाइला कथाका किताब पढ्न मनपर्छ। रोशनीलाई पनि किताब पढ्न मन पर्ने रहेछ। कस्ता? कथाका। चित्र बनाउन पनि मनपर्छ भनेर उनले भनेछिन्। रोशनीलाई के के गर्ने रुचि रहेछ त?
कथाका किताबहरू पढ्न र चित्र बनाउन रुचि रहेछ। अनि सरोजले भने मलाई पनि नयाँ नयाँ चित्र कोर्न मनपर्छ भनेर सरोजले भनेछ। सरोजलाई पनि चित्र कोर्न रुचि लाग्ने रहेछ। त्यस्तै रोशनीले भनिन्, मलाई त भलिबल र बास्केटबल खेल्न मनपर्छ, त्यति मात्र होइन मलाई त आमा बुवासँग घुम्न जान पनि मनपर्छ भनिन्। हेर्नुहोस्, मनपर्नेहरूलाई हामीले के भन्छौँ? रुचि भन्छौँ भनेर मैले अगाडि पनि भनिसकेको छु। त्यस्तै रोशनीलाई के के मनपर्ने रहेछ त? कथाका किताबहरू पढ्न, चित्र बनाउन, भलिबल बास्केटबल खेल्न र आफ्नो आमा बुवासँग घुम्न मनपर्ने रहेछ। त्यस्तै सरोजले के भने मलाई त कविता लेख्न पनि मनपर्छ भनेको छन्। रोशनीले के भनिन्, मलाई पनि साथीहरूसँग लुकामारी खेल खेल्न मनपर्छ भनेको छ। तपाईँहरू पक्कै पनि साथी साथी मिलेर लुकामारी खेल्नु भएको छ होला, होइन त? त्यस्तै सरोजले के भने हाम्रा रुचि पनि फरक फरक हुँदा रहेछन् है रोशनी भनेर प्रश्न गरेछन्। अनि रोशनीले के भनिन्, हो त नि, सबैका बानी र रुचिहरू फरक फरक हुन्छन् भनेर रोशनीले भने। र हामीलाई थाहा छ सबै मान्छेको एउटै रुचि हुँदैन, फरक फरक हुन्छ, सबैको बानी र रुचि फरक फरक हुन्छ। त्यस्तै गरी तपाईँहरूले के गर्नु पर्यो त, तपाईँको रुचिहरू के के छन्, तपाईँलाई के के मनपर्छ, के के गर्न मनपर्छ त्यो तपाईँले आफ्नो साथीलाई भन्ने र तपाईँको साथीले तपाईँलाई के भन्छ त, उसलाई मनपर्ने कुराहरू, उसलाई गर्न मन लाग्ने कुराहरू, खेल्न मन लाग्ने कुराहरू उसले भन्छ। तपाईँहरू दुवै बिचमा के गर्नु पर्यो त, संवाद गरेर अथवा कुराकानी गर्दै आफ्ना रुचिहरू एकअर्कालाई सुनाउनु होला है त। ल यो चाहिँ गर्नुपर्छ है, तपाईँले आफ्नो रुचिहरू आफ्नो साथीलाई भन्नु पर्यो, उसले पनि तपाईँलाई आफ्ना रुचिहरू भन्छ, तपाईँले मजासँग सुन्ने, उसलाई के के गर्न मन लाग्ने रहेछ र तपाईँका रुचिहरू र बानीहरू फरक छन् कि छैनन् त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। ल त्यसै गरी 13 नम्बर सकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ, प्रश्न नम्बर 14 मा जाउँ है त। ल हेर्नुहोस् त, यहाँ हामीलाई प्रश्न नम्बर 14 भनेर दिएको रहेछ। ल यो प्रश्न नम्बर 14 मा के के भनेको छ, प्रश्नले के सोधेको छ ल भन्नुहोस् त। यहाँ हामीलाई सोधेको रहेछ, सबैजनाले पढ्नुहोस् है, पढ्नुभयो त, पढ्नुहोस् है। के भनेको रहेछ यो प्रश्नले, के सोधेको रहेछ? यहाँ सोधेको रहेछ शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको रहेछ। अब हामीलाई थाहा भयो हाम्रो काम भनेको के रहेछ त, जोडा मिलाउने रहेछ। र कस्तो कस्तोमा जोडा मिलाउने रे, यहाँ तल शब्दहरू दिएको छ। हामीले के गर्नु पर्यो त, त्यो शब्दको अर्थ बुझेर अर्थसँग जोडा मिलाउनु पर्यो। ल त्यस्तै अब हामी जोडा मिलाउन सुरु गरौँ है त। तरबार भनेको छ, तरबार भनेको के हो, एउटा काट्ने हतियार हो। अब तपाईँले खोजेर लेख्नु पर्यो, जोडा मिलाउनु पर्यो। यहाँनिर लेखेको रहेछ हेर्नुहोस् हतियार। ल मैले जोडा मिलाइदिएँ, तपाईँले पनि जोडा मिलाउनुहोस्। तरबार भनेको के हो त, एउटा काट्ने हतियार हो, हो ठिक छ। त्यस्तै दाबिलो लेखेको छ। अब दाबिलो भनेको के हो, यो तपाईँले लेख्नु पर्यो है त। के हो त, दाबिलो भनेको पन्युको काम गर्ने एक प्रकारको काठको साधन हो है त। के हो, पन्युको काम गर्ने एक प्रकारको काठको साधनलाई हामीले के भन्छौँ, दाबिलो भन्छौँ है त। के भन्छौँ रे, दाबिलो भन्छौँ। त्यस्तै दुधालु भनेको के हो, दुध दिने, धेरै दुध दिनेलाई हामीले के भन्छौँ, दुधालु भन्छौँ। तपाईँहरूले आफ्नो घरमा भैँसीहरू गाईहरू पाल्नुभएको छ भने तपाईँहरूको मम्मी बुवाले भन्नुहुन्छ होला, धेरै दुध दिन्छ, यो त कस्तो दुधालु गाई रहेछ, राम्रो गाई रहेछ अथवा राम्रो भैँसी रहेछ भनेर भन्नुहुन्छ होला। त्यस्तै पाउजु भनेको के रहेछ त, खुट्टामा लगाउने गहना रहेछ। के रहेछ, खुट्टामा लगाउने गहना रहेछ। पाउजु भनेको त थाहा छ, हाम्रो नानीहरूले खुट्टामा पाउजु लगाएर छम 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 नाच्नुहुन्छ होला है त। हो, त्यो पाउजु कहाँ लगाइने रहेछ त, खुट्टामा लगाउने एउटा के रहेछ, गहना रहेछ भनेर थाहा पाएर हामीले जोडा मिलायौँ। त्यस्तै निगालो भनेको छ। निगालो भनेको के हो? हो, एउटा बाँस जस्तै वनस्पति हो। के हो? बाँस जस्तै वनस्पति हो, तर बाँस चाहिँ होइन, तर बाँस जस्तै जस्तै हुन्छ है त।
यो तपाईहरुले देख्नुभएको छ होला, यो खोलाको किनारहरूमा छेउछाउमा फल्छ, उम्रिएको तपाईले देख्न सक्नुहुन्छ है त। बाँस जस्तै जस्तै हुन्छ तर बाँस चाहिँ होइन है त। बाँस ठुलो ठुलो हुन्छ, निगालो भनेको सानो सानो हुन्छ है त, अनि मसिनो र सानो हुन्छ। र यसरी हामीले प्रश्न नम्बर 14 मा हामीलाई शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको थियो। हामीले यहाँ दिएका शब्दको अर्थहरू बुझ्यौँ र जोडा मिलाइसकेका छौँ। अब हामी के गर्नु पर्यो त? अर्को प्रश्नमा जानु पर्यो। ल अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ 15 नम्बर भनेर दिएको छ र यहाँ के लेखेको रहेछ, ल सबैजनाले पढेर मलाई सुनाउनुहोस्। यहाँ लेखेको रहेछ, तपाईलाई गर्न मनपर्ने कामको सूची बनाई शिक्षकलाई देखाउनुहोस् भनेको छ। के भनेको छ? तपाईलाई गर्न मनपर्ने कामको सूची बनाई शिक्षकलाई देखाउनुहोस् भनेको। यो भनेको के हो? गर्न मनपर्ने काम भनेको के हो? रुचि। तपाईलाई के के गर्न मन लाग्छ त्यो तपाईले लेख्नु पर्यो। जस्तै तपाईलाई खेलहरू खेल्न मन लाग्छ होला, अब तपाईलाई के खेल खेल्न मन लाग्छ? फुटबल खेल्न मन लाग्छ भने फुटबल खेल्ने। त्यस्तै अरू के नाच्न मन लाग्छ भने मलाई नाच्न मनपर्छ लेख्नु पर्यो। गाउन मन लाग्छ भने गाउन मनपर्छ भनेर लेख्नु पर्यो। सूची बनाउने भनेको के? धेरै कुरा तपाईलाई पक्कै पनि धेरै कुराहरू गर्न मन लाग्छ होला। त्यस्तै घुम्न मन लाग्छ होला, मलाई घुम्न मन लाग्छ भनेर लेखेर देखाउनु पर्यो। त्यस्तै के पढ्न मन लाग्छ होला, मलाई पुस्तकहरू पढ्न मन लाग्छ लेख्नु पर्यो। त्यस्तै कथा कविताहरू तपाईलाई सुन्न मन लाग्छ भने सुन्न मन लाग्छ लेख्नु पर्यो। त्यस्तै लेख्न मन लाग्छ भने लेख्न मन लाग्छ भनेर लेख्नु पर्यो है त। यस्तै यस्तै तपाईलाई मनपर्ने कामको सूचीहरू बनाएर शिक्षकलाई देखाउनु पर्यो है त। यो 15 नम्बरको तपाईले गृह कार्य गर्नुपर्छ। त्यसै गरी 16 नम्बरमा छ भाइ बहिनीहरू, के सोधेको रहेछ 16 नम्बरमा? तपाईका असल बानी के के हुन् लेख्नुहोस् भनेको छ। तपाईका असल बानीहरू के के हुन्? अब तपाईको बानीहरू कस्तो छ त्यो तपाईलाई नै थाहा छ। अब तपाईको असल बानीहरू, त्यो बानीहरू तपाईले के के काम गर्नुहुन्छ अथवा तपाईका बानीहरू के कस्ता छन् त्यो तपाईले थाहा पाउनु पर्यो। के के गर्नुहुन्छ त्यो त तपाईलाई थाहा छ र ती मध्येमा पनि असल बानीहरू के के छन् त्यो तपाईले लेख्नु पर्यो है त। अब जस्तै के गर्नुहुन्छ, तपाई बिहान सबेरै उठ्नुहुन्छ, बिहान छिटै उठ्नुहुन्छ होला, यो तपाईको असल बानी हो। यस्तै तपाई बिहान 9 बजे उठ्नुभयो भने के हुन्छ, त्यो एउटा नराम्रो बानी हो, त्यो त ढिला उठेको भयो, हामी चाँडै उठ्नुपर्छ है त। तपाईहरू कक्षा 3 मा पढ्ने भाइ बहिनीहरू कम्तीमा पनि बिहान 7 बज्नुभन्दा अगाडि नै उठ्नुपर्छ है। त्यस्तै पढ्नुहुन्छ होला, म बिहान उठेर हातमुख धुन्छु भन्नुहुन्छ होला, ब्रस गर्छु भन्नुहुन्छ होला, गर्नुहुन्छ होला, ती तपाईहरूका राम्रा बानी हुन्, असल बानी हुन्। त्यस्तै ठुलालाई आदर गर्नुहुन्छ, सानालाई माया गर्नुहुन्छ होला, त्यो तपाईको असल बानी हो। त्यस्तै सहयोग गर्नुहुन्छ होला, तिनीहरू के हुन् त असल बानीहरू हुन्। त्यस्तै पढ्नुहुन्छ होला, त्यो पनि के हो, असल बानी हो। त्यस्तै तपाईलाई आफ्नो असल बानी के के लाग्छ त्यो तपाईले के गर्नु पर्यो त आफ्नो कपीमा लेख्नुहोला। यो 15 र 16 नम्बरको तपाईलाई के हो, गृह कार्य, होमवर्क। यति दुईटा प्रश्न तपाईले के गर्नुपर्छ, होमवर्क गरेर के गर्नु पर्यो त आफ्नो मम्मी बुवा अथवा कक्षामा गई शिक्षकलाई देखाउनु होला है त। र मैले भनिसकेको छु के कस्ता कार्यहरू असल हुन्, के के खराब हुन् भन्ने कुरा तपाईहरूलाई थाहा छ, छुटाउन सक्नुहुन्छ। तपाईलाई मनपर्नेका कामको सूची गराउने एउटा, र त्यस्तै तपाईको असल बानीहरू के के छन् त्यो तपाईले लेखेर बुझाउनु पर्यो अथवा घरमा आफ्नो आमा बुवालाई सुनाउनु पर्यो। र यो 15 र 16 को गृह कार्य तपाईले गर्नै पर्छ है त, कपीमा लेख्नुहोला। र अर्को छ प्रश्न नम्बर 17 भनेर दिएको छ, हेर्नुहोस्। ल यो 17 नम्बरमा के लेखेको रहेछ ल भन्नुहोस् त। यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू पढ्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। अब हामीलाई थाहा भयो, ए खाली ठाउँ दिएको रहेछ, हामीले शब्दहरू भर्नुपर्ने रहेछ भन्ने कुरा बुझिसकेका छौँ है त। र यहाँ के दिएको छ, खाली खाली ठाउँ दिएको छ। र यहाँ के छ अर्को, यहाँ कोष्टकमा शब्दहरू दिएको छ।
क्रियाहरू दिएको छ है त, अथवा क्रियापदहरू दिएको छ। यहाँ दिएको क्रियापदहरूमध्ये कुन क्रियापद खाली ठाउँमा मिल्छ त्यो हामीले के गर्नुपर्छ त? लेख्नु पर्यो, सही छानेर लेख्नु पर्यो है त। त्यस्तै क नम्बरमा छ, म गीत के हुन्छ? गाउँछु हुन्छ है त। गीत गाउँछु लेख्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ? म गीत गायो भन्नुहुन्छ त, त्यो त शब्दै मिलेन, वाक्य नै मिलेन। त्यसरी के हुन्छ यहाँ? गाउँछु हुन्छ है त। ल लेख्नुहोस्, लेख्नुभयो, बुझेर लेख्नु होला है त। त्यस्तै ख नम्बरमा छ, साथी साथी मिली चङ्गा उडाउँछौँ हुन्छ है त। उडाउँछौँ भन्नुहुन्छ नि, साथी साथी मिलेर हामीले अब चङ्गा उडाउँछौँ भनेर तपाईँले भन्नुहुन्छ होला, त्यही कुरा यहाँ लेख्नु पर्यो। त्यसै गरी ग नम्बरमा छ, उसलाई बाँसुरीको धुन मन पर्छ हुन्छ है त। बाँसुरीको धुन मन पर्छ लेख्नुहोस्। त्यसै गरी अन्तिम छ, आमा बुबाले खेतबारीमा काम के गर्नुहुन्छ? आमा बुबाले खेतबारीमा काम गर्न मन पराउनुहुन्छ भन्नुहुन्छ नि, अब त्यही लेख्नु पर्यो है त। ल लेख्नुहोस् सबैजनाले, मन पराउनु हुन्छ भनेर लेख्नुहोस् र हामीले बुझेर लेख्नुपर्छ है। र यसरी हाम्रो के भयो त, यो पाठ 14 सकिसकेको छ भाइ बहिनीहरू। र यदि तपाईँहरूले यहाँसम्म पढ्दाखेरि अथवा यो भिडियोमा पढ्दा केही त्यस्ता कुराहरू बुझ्नुभएको छैन अथवा प्रश्नहरू सोध्नु मन लागेको छ भने म तपाईँलाई एउटा नम्बर दिन्छु यहाँ, त्यो नम्बर टिप्नुहोस्। त्यो नम्बरमा कि त फोन गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ या त त्यो नम्बरमा म्यासेज गरेर तपाईँले प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल सबैजना भाइ बहिनीले नम्बर टिप्नुहोस् त, 9 8 4 9 5 9 5 8 9 5। हेर्नुहोस् यहाँ मैले नम्बर लेखिदिएको छु, 98 4 95 95 8 95 भनेर नम्बर दिएको छु। हो, यो नम्बरमा तपाईँले के गर्नु पर्यो त, आफूले नजानेको प्रश्नहरू सोध्नु पर्यो। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर फोन गर्न सक्नुहुन्छ अथवा व्हाट्सएपमा, भाइबरमा र टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाइदिनुहोस् भनेर म्यासेज गर्न सक्नुहुन्छ र हामीले तपाईँलाई सिकाउनेछौँ तपाईँले नबुझेका कुराहरू। र यदि केही कुराहरू बुझ्नुभएको छैन भने प्रश्न सोध्ने बानी बसाल्नुहोस्, प्रश्नहरू सोध्नुहोला र हामीले सिक्नुपर्छ है त। सिक्नको लागि हामी पछि पर्नु हुँदैन। र यति भन्दै मैले यो पाठ 14 यहीँ अन्त्य गर्छु। राम्रोसँग घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।